हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हाम्रा परमेश्वर राजाओंको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, सनातनका परमेश्वर हुनुहुन्छ। किनकि उहाँ सृष्टि गर्नुभन्दा पहिला पनि हुनुहुन्थ्यो, उहाँद्वारा बाहेक केही कुरा पनि सृष्टि भएन। त्यसकारण उहाँ यो आकाश, पृथ्वी, जमिन, समुद्र, सूर्य, चन्द्रमा, तारा, आकाशमण्डल, यसो सब सम्पूर्ण कुराहरू सृष्टि गर्नुभन्दा अगाडि नै हाम्रा प्रभु येशू हुनुहुन्थ्यो। तर उहाँ हुनुहुन्थ्यो परमेश्वरसँग, परमेश्वरको वचनको रूपमा हुनुहुन्थ्यो। अनि उहाँ परमेश्वरको वचन मान्छे भएर आउनुभयो, देहधारी हुनुभयो। वही परमेश्वर मानिसको रूपमा आउनुभयो, अवतार लिएर आउनुभयो। त्यही अवतार लिएको हाम्रा परमेश्वर प्रभु येशू हुनुहुन्छ, मानवको रूपमा हुनुहुन्छ। उहाँ साँच्चै नै यावे परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँ नै परमेश्वरमा हामी, उहाँकै चरणमा हामी नतमस्तक हुन पाउनु आज हाम्रो मौका हो। कति मानिसहरूले प्रभु प्रभु खोजिराखेका छन् तर पाएका छैनन्, चिनेका छैनन्। तर तपाईँ हामीहरू अज्ञान भए तापनि, हामी धेरै नपढेको भए तापनि परमेश्वरले तपाईँको र मेरो हृदयमा त्यो परमेश्वरको प्रकाश हालिदिनु भयो अनि हामीले परमेश्वरलाई चिन्यौँ। उहाँ नै प्रभु येशू हुनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, तपाईँले एकअर्कालाई बुझ्दाखेरि कसरी बुझ्नुहुन्छ? हुलिया भन्छ नि, हुलिया। तपाईँले कोही मान्छेलाई नागरिकता लिने ठाउँमा, पासपोर्ट लिने ठाउँमा तपाईँहरू जानुभयो भनेदेखि के भन्छ? तपाईँको हुलिया कहाँ गालामा कोठी छ कि अथवा कहाँ के छ कि खत छ कि के छ भनेर तपाईँको त्यहाँ चिनो लगाएको हुन्छ, फलानाको यस्तो छ भनेर। ओके, त्यो हुलिया भन्छ त्यसलाई। अर्को तरिका, एउटा तरिका हुलियाले मान्छे चिन्छ। अर्को तरिकाले चाहिँ कसरी चिन्छ त भने त्यो मान्छे कस्तो खालको छ भनेर चिन्छ। कस्तो खालको छ भनेर चिन्नुको मतलब के हो त भन्दा त्यो कस्तो खालको छ भनेको उसको चरित्र कस्तो छ भनेर चिन्छ। कोही मान्छेको चरित्र राम्रो छ, उसलाई सबै मान्छेले मन पराउँछ। कोही मान्छेको चरित्र राम्रो छैन, उसलाई कसैले मन पराउँदैन। चरित्र राम्रो भएको मान्छे कस्तो हुन्छ? चरित्र भनेको के हो? उसको गुण हो, भित्रको गुण। चरित्र नभएको मान्छे भनेको के हो? उसको अवगुण हो। अवगुण भएको मान्छे के हुन्छ? बैगुनी हुन्छ। अनि गुण भएको मान्छे के हुन्छ? गुनिलो हुन्छ, यानि कि गुलियो हुन्छ। प्रियजनहरू, हामी मान्छे कसरी चिन्छौँ? ओहो त्यो मान्छे त बदमास छ है भन्यो भने उसको चरित्र बदमास रहेछ। ओहो त्यो मान्छे त ज्ञानी छ है भनेपछि उसको चरित्र ज्ञानी रहेछ। इमान्दार, ज्ञानी अनि प्रेमिलो, यस्ता कुराहरू चाहिँ के हो त? चरित्रका कुराहरू हुन्। मान्छेले मान्छेलाई चिन्ने उसको चरित्रले हो। के भन्छ त भन्दाखेरि चरित्रले मान्छेलाई चिन्छ प्रियजनहरू। बिना चरित्र तपाईँले मान्छेलाई चिन्न सक्नुहुन्न। गाउँ समाजमा कोही मान्छे तपाईँ देख्नुभयो भने उसको चरित्र देखेपछि मात्रै तपाईँ थाहा हुन्छ कि यो मान्छे यस्तै रहेछ, यो मान्छे इमान्दार रहेछ, विश्वासयोग्य रहेछ, बदमास रहेछ अथवा कस्तो रहेछ। तपाईँले त्यो यसरी उसको चरित्रलाई चिन्नुपर्छ। उसको चरित्रलाई चिन्नलाई के गर्नुपर्छ? उसँग अलि सङ्गत गर्नुपर्छ धेरै। उसँग जति सङ्गत गर्यो त्यति उसँग टकराव हुन्छ, यानि कि उसलाई चिन्ने वातावरण मिल्छ। जस्तो उदाहरणको लागि पैसा लेनदेन होला, समयमा दियो, ओहो कस्तो इमान्दारी। पैसा लेनदेन भयो समयमा दिएन, ओहो कस्तो बेइमानी। तपाईँलाई चाहिँ के भनेदेखि कुनै प्रकारको काम पर्यो अथवा केही पर्यो भने ओहो कस्तो दानी, ज्ञानी, ध्यानी, यस्तो कुरा राम्रो चरित्र। अब यो कस्तो मुखाले छ भने, घमण्डी छ भने के हुन्छ? त्यो बैगुनी भयो। त्यसकारण मान्छेले मान्छेलाई तौलिने भनेको के हो भने गुण र बैगुणले तौलिन्छ। यसलाई अलिकति भाषामा मिलाएर भन्दाखेरि के हो त भन्दाखेरि चरित्र अनुसार, चरित्र राम्रो चरित्र भएको मान्छे राम्रो हुन्छ। त्यसलाई चरित्रलाई के भन्छ इङ्ग्लिसमा? क्यारेक्टर भन्छ। Character is greater than career. Career भनेको धेरै पढ्नु, क्यारियर भनेको धेरै पढ्नु, धेरै पढेर फस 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 हुँदै जानु, त्यसलाई क्यारियर भन्छ।
अनि फर्स्ट फर्स्ट हुँदै जानु, धेरै पैसा कमाउनु, क्यारियर कस्तो राम्रो। अहिलेको मानिसहरू क्यारियर डेभलपमेन्ट गर्न, क्यारियर बढाउनको लागि कुदिराखेका छन्, तर क्यारेक्टर भनेको चाहिँ के हो मान्छेलाई वास्ता छैन। क्यारेक्टर कहाँ पाइन्छ त भन्दा भित्र हृदयबाट विकास हुन्छ। क्यारियर कहाँबाट विकास हुन्छ? उसले मेहनत गर्नुपर्छ। जुन मेहनत गर्दाखेरि पनि उसलाई के आउँदैन त भन्दा त्यो उसको क्यारियर डेभलपमेन्ट गरे अनुसारको फल प्राप्त हुँदैन। तर उसको भित्रैबाट उम्रिने चिजहरू क्यारेक्टर हो। त्यो क्यारेक्टर चाहिँ मान्छेले विकास गर्यो भने के हुन्छ? ऊ भित्रैबाट फलदायी हुन्छ। त्यसैले उसलाई के भन्छ त भन्दा फर्स्ट डिभिजनमा पास गरेर एक क्लासदेखि पिएचडीसम्म फर्स्ट डिभिजन पास गरेर के गर्नु? मान्छे चाहिँ रहेछ चोर। अब हेर्नुहोस् है, सकेन कुरा। मान्छे चाहिँ रहेछ बेमान, भ्रष्टाचारी, त्यसको केही भ्यालु हुन्छ? केही भ्यालु हुँदैन। तर यो मान्छेले त पढेको छैन, तर कस्तो इमान्दारी, उसको भ्यालु हुन्छ प्रियजन। त्यसकारण हामीले मान्छे मन पराउँछौँ चरित्र राम्रो भएको मान्छे। त्यसकारण हामीलाई चरित्र अनुसार चरित्र राम्रो भयो भने हामी चिन्छौँ प्रियजनहरू, राम्रो असल प्रकारले। त्यस्तै गरिकन हाम्रा परमेश्वरमा पनि त्यही हो कुरा। परमेश्वरले पनि हामीलाई चरित्र असल भन्न चाहनुहुन्छ, असल चरित्रको होस् भन्ने चाहनुहुन्छ। अनि हाम्रो परमेश्वरलाई पनि उहाँको चरित्र अनुसारै चिन्छौँ। फेरि हेर्नुहोस् है, चरित्र परमेश्वरमा पनि चरित्र छ, गुणहरू छ। शैतानमा अवगुणहरू छ। शैतानमा के छ? अवगुण छ। तर एउटा चाहिँ गुण छ है शैतानमा, एउटा चाहिँ गुण भनेको राम्रो कुरा छ। के त भन्दा तथा तपाईँलाई के गर्नु पर्यो, सतावट गर्नु पर्यो भने परमेश्वरले शैतानलाई जा जा सतावट गरेर आइज, थोरै त्यसलाई यसो लट्ठी हानेर आइज भनेर चाहिँ आउँछ, हानेर जान्छ। भने त्यो एउटा चाहिँ छ नि तपाईँलाई हामीलाई अन्धकारमा लगेर धकेलिदिन्छ। अनि त्यसपछि आएर के गर्छ त? परमेश्वरले पठाइदिनुहुन्छ। परमेश्वरको आदेश कसले पालना गर्दैन र? त्यसले पालना गरेन त कारवाही हुन्छ। अनि अयुबको समयमा पालना गरेन, अब अयुबलाई गएर भनेन, उसले प्रस्ताव गरेर ल ल गर भन्दाखेरि, त्यस कारणले गर्दाखेरि प्रियजनहरू, परमेश्वरको चाहिँ चरित्र राम्रो हुन्छ, गुण एकदम राम्रो असल हुन्छ। हो, त्यसैले हामीले परमेश्वरलाई चिन्छौँ। परमेश्वरलाई हामी प्रार्थना के भन्छौँ? तपाईँ महान हुनुहुन्छ, तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ सर्वमान हुनुहुन्छ, सर्वमान्य हुनुहुन्छ। अनि तपाईँ के हुनुहुन्छ, के भन्छ भनेदेखि सर्वव्यापी हुनुहुन्छ, उच्चमा विराजमान हुनुहुन्छ, तपाईँ प्रेमिलो हुनुहुन्छ भनेर यो भन्नु चाहिँ के हो त भन्दा परमेश्वरका गुणहरू भन्नु। परमेश्वरका गुणहरू भन्नु भनेको के हो? हामीले गुणहरू कण्ठ गर्नुपर्छ। किन? गुण भनेको के हो? गुणगान गाउने भनेको त्यो। हामी गुणगान गाउँछौँ नि, हामीले एकले अर्काको गुणगान गाउँछौँ, गाउँछौँ क्या गाउँदैन? गाउँछौँ। ओहो यो त कति राम्रो मान्छे भन्दै, कति इमान्दार भन्दै। त्यस्तै हाम्रो परमेश्वरको बैगुण भन्ने केही छैन। त्यस कारणले गर्दा उहाँको हामी गुणै गुण मात्रै छ। ती गुणहरू चाहिँ के? गुणगान गाउनलाई गुण छ। अनि आराधना स्तुति प्रशंसामा हामी के गर्छौँ? परमेश्वरको गुणगान मात्रै गाउँछौँ। परमेश्वरको के गर्छौँ? गुणगान मात्रै गाउँछौँ। परमेश्वरलाई गुणगान गाउनुको उल्टो के हुन्छ? श्राप हुन्छ, श्राप। परमेश्वरलाई हामी श्राप दिन्छौँ? दिँदैनौँ। परमेश्वरको हामी के गर्छौँ? गुणगान गाउँछौँ। गुणगान गाउनुको अर्को अर्थ के हो? प्रशंसा गर्छौँ, आराधना गर्छौँ, पूजा गर्छौँ, भक्ति गर्छौँ। प्रियजनहरू, यतिसम्म तपाईँले बुझ्नु भइसकेपछि आजको लेसन तपाईँले बुझ्नुहुनेछ भन्ने मैले सोचेको छु प्रियजनहरू। त्यसकारणले आज तपाईँहरूको माझमा मैले लिएर आएको छु नयाँ च्याप्टर, सिस्टमेटिक थियोलोजीको नयाँ च्याप्टर तपाईँलाई लिएर आएको छु प्रियजनहरू। नयाँ च्याप्टरमा के भन्छ तपाईँलाई म विस्तारमा बताउन गइराखेको, विस्तारमा प्रियजनहरू, विस्तारमा तपाईँले सुन्नुहुनेछ। अब उसो भएदेखि हामी सुरु गर्नेछौँ। आजको हाम्रो विषय के रहेछ त भन्दाखेरि आजको हाम्रो विषय रहेछ सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजी हामीले पढ्दै थियौँ। सिस्टमेटिक थियोलोजी बाइबललाई सिस्टममा ढालेर हामी अध्ययन गर्दैछौँ, सिस्टममा। त्यसकारण सिस्टमेटिक थियोलोजीको आजको पाठ रहेको छ क्यारेक्टर अफ गड। क्यारेक्टर भनेको के हो? चरित्र। चरित्र भनेको के हो? गुण। परमेश्वरको गुण के छ? परमेश्वरको चरित्र के छ? अथवा यसमा चरित्रमा के छ? इनकम्युनिकेबल एट्रिब्युट्स भन्छ त्यसलाई, इनकम्युनिकेबल एट्रिब्युट्स। यहाँ अलिकति इङ्ग्लिसमा छ, भित्र नेपालीमा छ, don't worry. अनि त्यसपछि आजको च्याप्टर रहेको छ 11। आजदेखि च्याप्टर 11 सुरु भयो प्रियजनहरू, सिस्टमेटिक थियोलोजीको। र त्यसपछि आएर यो एकदम एक्साइटेड विषय छ, एक्साइटेड। आजको भाग रहेको छ 45। यो पुस्तक लेख्ने हुनुहुन्छ वेब एन्ड ग्रुदेन। वेब एन्ड ग्रुदेन अन्तर्राष्ट्रिय स्तरको खेलाडी भनेको थियोलोजिकल खेलाडी, थियोलोजीको विद्वान, वैज्ञानिक, अनि यस्तो अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरेको व्यक्तित्व, उहाँले लेख्नुभएको पुस्तक, उहाँले लेख्नुभएको सिस्टमेटिक थियोलोजी अरू कसैले लेखेको सिस्टमेटिक थियोलोजीसँग दाँच्नै नमिल्नेछ, त्यति हाई क्वालिटीको छ अनि सर्वमान्य छ विश्वभरि। यस कारणले गर्दाखेरि आज हामी त्यसैको 11औं च्याप्टरमा पुगेका छौँ र हाम्रो पाठ भएको छ 45। आजको विषय रहेको छ परमेश्वरको स्वभावको परिचय। परमेश्वरको स्वभाव, एट्रिब्युट्स भनेको के हो? स्वभाव, गुण। परमेश्वरका गुणहरूको वर्गीकरण गरेको छ यहाँ। भनेको मतलब के, आज एक नम्बरमा हामी हेर्दैछौँ परमेश्वरको स्वभाव कस्तो छ, परमेश्वरको गुणहरू कति भागमा बाँडिएको छ। तपाईहरुलाई थाहा छ, एकदम इन्ट्रेस्टेड छ प्रियजनहरू। त्यसै कारण यदि हामीले यो विषय राम्रोसँग बुझ्यौँ भने परमेश्वरमा आराधना गर्ने शब्दहरू तपाईँले पाउनुहुनेछ। परमेश्वरलाई के भनेर बोलाउनु पर्छ भनेर तपाईँले त्यो थाहा पाउनुहुनेछ। परमेश्वरको स्तुति प्रशंसा गर्दा हामी जे पाए त्यही बोल्छौँ, त्यो जे पाए त्यही बोल्ने होइन। अब यहाँ भनिएका शब्दहरूले उहाँलाई सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। यो विषय पढिसक्दै गर्दा तपाईँको आत्मिक क्षेत्रको स्तर उन्नति भएर यहाँ माथि पुग्नेछ, ग्यारेन्टी दिन्छु म प्रियजनहरू। त्यसै कारणले आज हामी हेर्नेछौँ परमेश्वरको स्वभावको परिचय। परमेश्वरको स्वभावको परिचय तपाईँले ध्यान दिएर सुन्नुहुनेछ, म यो विश्वास गर्दछु। परमेश्वरका गुणहरूको वर्गीकरण कति वर्गमा विभाजन गरेको छ त परमेश्वरका गुणहरूको बारेमा हामी यो बारेमा कुराकानी गर्नेछौँ। हामीलाई सुरु गरौँ। परमेश्वरको गुणबारे हामीले कुरा गर्न लाग्दा हामीलाई यो बुझ्छौँ कि बाइबलले परमेश्वरबारे हामीलाई सिकाउने सबै कुरा हामी तत्कालै भन्न सक्दैनौँ। भन्नुको मतलब के हो? परमेश्वरको गुणको बारेमा कुरा गर्न लाग्दा हामीले के थाहा पाउनु पर्ने जरुरी हुन्छ भने बाइबलले परमेश्वरबारे हामीलाई जे जे सिकाउन खोजिराखेको छ तत्कालै हामी भन्न सक्दैनौँ, किनभने हामीले त्यसलाई गहिरो प्रकारले सिक्नुपर्छ प्रियजनहरू। तत्कालै बाइबलले यो के के सिकाउँदैछ भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। तर कसले भन्न सक्छ? कसैले सक्दैन। तर किन त सक्दैन? यो समुद्र हो, सागर हो। त्यसकारण जति हामी तल तल ओर्लिँदै जान्छौँ, भित्रभित्र पस्दै जान्छौँ, त्यति हामी यसको रहस्य थाहा पाउँदै जान्छौँ। त्यसैले गर्दा तत्कालै कसैले भन्न सक्दैन। हामीले परमेश्वरका गुणको कुन पक्ष सर्वप्रथम छलफल गर्नुपर्ने हो अनि कुन पक्ष दोस्रो पटक छलफल गर्नुपर्ने हो, सो निर्णय गर्ने कुनै उपाय निकाल्नु हामीलाई आवश्यक हुन्छ इत्यादि। भनेको मतलब के हो त भन्दा तपाईँले परमेश्वरको बारेमा जान्नु पर्यो नि। परमेश्वरको बारेमा के जान्नुपर्छ? सर्वप्रथम के जान्नुपर्छ, दोस्रोमा के जान्नुपर्छ, तेस्रोमा के जान्नुपर्छ, कुन कुरा बुझ्न आवश्यक छ, कुन कुरा पहिलो बुझ्न आवश्यक छ, दोस्रो बुझ्न, यही सिक्वेन्सले बुझ्न आवश्यक छ। के के कुरा चाहिँ बुझ्न आवश्यक छ त परमेश्वरको बारेमा जान्नको लागि? जब हामी परमेश्वरको बारेमा जान्दछौँ, जति धेरै जान्दछौँ त्यति धेरै उहाँलाई चिन्दछौँ भनेर योभन्दा अगाडि हामीले भनिसकेका छौँ। जति धेरै परमेश्वरको बारेमा हामी जान्दछौँ त्यति धेरै उहाँलाई चिन्दछौँ। उहाँलाई चिन्नको लागि के गर्नुपर्छ त भन्दाखेरि उहाँको गुणहरू थाहा पाउनुपर्छ, उहाँको स्वभाव थाहा पाउनुपर्छ। स्वभाव थाहा पाउनुपर्छ। मानिलिउँ कि उदाहरणको लागि तपाईँले आफ्नो छोरालाई चिन्नु भएको छ अथवा छोरीलाई चिन्नु भएको छ, तितेकरालाई मन पराउँछ कि पराउँदैन? तपाईँलाई थाहा छ आफ्नो छोराछोरी मोही मन पराउँछ कि मन पराउँदैन, कि दही मन पराउँछ, के मन पराउँछ तपाईँलाई थाहा छ। त्यस्तै गरिकन तपाईँको छोराछोरीले कहाँ जान मन पराउँछ तपाईँलाई थाहा छ, कस्तो लुगा मन पराउँछ तपाईँलाई थाहा छ। यी सबै कुराहरूलाई स्वभाव भन्छ प्रियजनहरू। किन थाहा छ त? तपाईँले मेरो स्वभाव थाहा छ? थाहा छैन। तपाईँलाई मेरो स्वभाव थाहा छ? थाहा छैन। कसलाई मेरो स्वभाव थाहा छ त भन्दा त्यस्तो व्यक्तिलाई थाहा छ जो व्यक्ति मसँग हरदम सङ्गतिमा बस्छ अथवा हरदम मसँग बस्छ, अनि उसलाई थाहा छ म कस्तो खालको मान्छे हुँ, के भन्दा के हुन्छ, के गर्दा के हुन्छ, के गर्दा के हुँदैन, सबै कुरो थाहा हुन्छ। कसलाई त भन्दाखेरि सबैभन्दा नजिक बस्नेलाई के कुरो थाहा हुन्छ, त्यो व्यक्तिको स्वभाव थाहा हुन्छ, बानी थाहा हुन्छ। त्यस्तै गरिकन जो मान्छे अर्को मान्छेको नजिकमा बसेको हुँदैन भने उसलाई त्यो मान्छेको बानी थाहा हुँदैन, उसको स्वभाव थाहा हुँदैन, उसको गुण थाहा हुँदैन, उसको चरित्र थाहा हुँदैन प्रियजनहरू। ठिक त्यस्तै गरी हामी यदि परमेश्वरको बारेमा नजिकमा जान चाहन्छौँ भने उहाँको स्वभाव थाहा पाउनुपर्छ, उहाँको बानी थाहा पाउनुपर्छ, उहाँ के कुरा मन पराउनुहुन्छ, के कुरा मन पराउनुहुन्न, तिती करेला खानुहुन्छ कि खानुहुन्न, कस्तो स्वभावको छ, अथवा कपाल झ्याम्लङ्ग पालेर हिँड्नु भएको छ कि मुडुलै भएर हिँड्नु भएको छ कि, कस्तो मन पराउनुहुन्छ, कपडा रातो लगाउनु भएको छ कि सेतो लगाउनु भएको छ कि, भनेको मतलब के भने एकदम नजिकबाट परमेश्वरलाई, परमेश्वरले रातो सेतो कपडा तिते करेला खाने भनेको होइन। भन्नुको मतलब के भने उहाँलाई के कुरा मनपर्छ, के कुरा मन पर्दैन, कस्तो खालको परमेश्वर हो भन्ने कुरा तपाईँले एकदमै बुझ्नुपर्छ। त्यो बुझिसकेपछि तपाईँलाई सजिलो हुन्छ त्यो बाटोबाट हिँड्नलाई। ए यो गर्दाखेरि त मनपर्छ, आज म घरमा जाँदैछु, घरमा स्यारोन बसेकी छ, उसलाई चाहिँ एक पाउ जेरी लगिदिउँ, एक पाउ जेरी लगिदिउँ, जेरी छैन भने आधी किलो कागती लगिदिउँ भन्दाखेरि उसलाई के हुन्छ, खुसी हुन्छ। जेरी र कागती ल्याइदियो भने उसलाई खुसी हुन्छ। अब इनकेस उसलाई अर्थकै चिज ल्याइदियो भने के हुन्छ, मन पर्दैन, अर्थकै चिज के हो मन पर्दैन उसलाई। त्यसकारण कसरी थाहा भयो हामीलाई, किनभने सँगै बसेको कारणले। त्यस कारणले गर्दाखेरि नजिक जो हुन्छ उसले अर्काको स्वभाव थाहा पाउँछ। त्यस्तै हामीले परमेश्वरको स्वभाव थाहा पायौँ भने मात्रै उहाँलाई खुसी पार्न सक्छौँ, कसो गर्दा के हुन्छ भनेर। त्यसैले गर्दाखेरि उहाँको यहाँ भनिएको छ के कुरालाई पहिला जानकारी लिने हो, के को बारेमा छलफल गर्ने हो, के को बारेमा सङ्गतिमा हामीले वचन प्रचार गर्ने हो। प्रियजनहरू, वचन प्रचार पनि के भन्छ, चर्चहरूमा वचन प्रचार गर्दा जहाँ पायो त्यहीँबाट वचन प्रचार गरेको हुन्छ। तर सबभन्दा पहिला के सिकाउनु पर्ने हो, के बारेमा हामीले जान्नुपर्ने हो आदि इत्यादिको कुराहरू चाहिँ के हुन्छ थाहा पाउनु जरुरी छ। अर्थात् हामीलाई परमेश्वरका गुणहरूलाई सम्वर्गित अथवा कोटीकरण अथवा क्याटेगोराइज गरेर वर्गीकरण भनेको वर्गीकरण गर्ने कुराले कुनै तरिकाको आवश्यक हुन्छ। क्याटेगोराइज भनेको के हो, पहिला यो कुरा गर्न। सम्वर्धित अथवा कोटीकरण अथवा इङ्ग्लिसमा क्याटेगोराइज भन्छ। क्याटेगोराइज भनेको वर्ग। वर्ग भनेको के हो त भन्दाखेरि जस्तो अब हामी हेरौँ, वर्ग भन्नाले के बुझिन्छ त भन्दाखेरि व्यापारी वर्ग, शिक्षक वर्ग, विद्यार्थी वर्ग भन्छ नि, हो त्यस्तै किसान वर्ग भनेपछि के हो त भन्दाखेरि एउटा भन्ने बित्तिकै जस्तो अब व्यापारी वर्ग भन्ने बित्तिकै होल संसारका व्यापारीहरू त्यो भित्र आए, त्यो ग्रुपमा आए। विद्यार्थी वर्ग भनेपछि होल संसारका विद्यार्थीहरू त्यो भित्र एउटा ग्रुपमा आए। गुरु वर्ग भनेपछि होल टिचरहरू एउटा ग्रुपमा आए। भनेको जस्तै गरिकन अब परमेश्वरका स्वभावहरू पनि हामीले ठ्याक्क वर्गीकरण गर्नुपर्छ, कति प्रकारका वर्गका हुन्छन् भनेर हामीले त्यो कुरो पत्ता लगाउनु पर्छ। प्रियजनहरू, सजिलो छ, एकदम सजिलो छ। यो प्रश्न जति महत्त्वहीन जस्तो लाग्छ, चाहिँदैन जस्तो लाग्छ, त्यति नै महत्त्वहीन छैन प्रियजनहरू। यो हामीलाई जति यो वर्ग सर्ग किन चाहियो, परमेश्वरका व्यापारी वर्ग हो कि विद्यार्थी वर्ग हो कि गुरु वर्ग हो कि, किन चाहियो वर्ग वर्ग परमेश्वरको, त्यो चाहिँदैन भने जस्तो लाग्छ हामीलाई। तर प्रियजनहरू, त्यो चाहिँ एकदमै के भने गलत हो, एकदम महत्त्वपूर्ण छ प्रियजनहरू। अनि तपाईँले थाहा पाउनुहुनेछ, अब हुँदै जाँदा तपाईँले थाहा पाउनुहुनेछ। सम्भावना यो हुन्छ कि हामी उहाँको गुणको भ्रामक भ्रम अपनाउला वा हामीले केही गुणहरूमा यति धेरै जोड दिउँला कि अन्य गुणहरू समुचित प्रकारले प्रस्तुत नगरिएलान्। भनेको मतलब के भने हाम्रा परमेश्वर के हुनुहुन्छ, अल्फा ओमेगा, अथवा हाम्रा परमेश्वर के हुन्छ, प्रेमिलो। हेर्नुहोस् है, मैले हिजो अस्ति पनि कुरा गरेको थिएँ, तपाईँलाई जति पनि चर्चमा सिकाएको होला हाम्रा परमेश्वर प्रेम गर्नुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ, प्रेम हुनुहुन्छ, प्रेम हुनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, उहाँले पापीहरूलाई प्रेम गर्नुहुन्छ। यस हो, उहाँको गुण के छ? प्रेम गर्ने गुण छ। देब्रे दाहिने गालामा हात हान्यो भने के गर्नुहुन्छ उहाँले? देब्रे गाला थापिदिनुहुन्छ। कस्तो प्रेमिलो। त्यति मात्र होइन, हामी मानिसहरूको लागि के गर्नुहुन्छ? मरिदिनुहुन्छ आएर। कति प्रेमिलो। कसैलाई हात उठाउनुहुन्छ? अह, कसैलाई उठाउनुहुन्न। अब यो चाहिँ के हो त? उहाँ प्रेमिलो हुनुहुन्छ भन्ने कुरा उहाँको गुणगानको कुरा। उहाँको गुण कस्तो छ? एउटा धेरै गुणहरूमध्ये एउटा गुण कस्तो छ? उहाँ प्रेमिलो हुनुहुन्छ, प्रेम हुनुहुन्छ उहाँ। अब यो भन्दै गर्दा प्रियजन हेर्नुहोस् है, यो गुणलाई हामीले अपनाउँदै गर्दा, छलफल गर्दै गर्दा, यही गुणबाट हामी मक्ख पर्दै गर्दा हामीले अर्को पनि बिर्सिनु हुँदैन। अर्को चाहिँ सिकाएकै हुँदैन।
तपाईको चर्चमा, ल हेर्नुहोस्। अर्को चाहिँ सिकाएकै हुँदैन, त्यो चाहिँ के हो त अर्को गुण त भन्दाखेरि उहाँ चाहिँ के हुनुहुन्छ? न्यायाधीश पनि हुनुहुन्छ। हो, न्यायाधीश भनेको चाहिँ के हो त? गुनिलो भन्दा फरक हो नि त। न्यायाधीश भनेको के हो? तपाईलाई देब्रे हातमा हान्यो, देब्रे गालामा हानेर दाहिने हात थाप्ने न्यायाधीश हुँदैन। न्यायाधीश त के हुन्छ? यसले के काम गर्यो, नर्क या स्वर्ग पठाउनको लागि आदेश दिने उहाँ नै हुनुहुन्छ। त्यो बेलामा उहाँले के गर्नुहुन्न? प्रेम गर्नुहुन्न। हेर्नुहोस् है, हाम्रा प्रभु कस्तो हुँदो रहेछ? प्रेम मात्रै हुनुहुन्न, हाम्रा प्रभु येशू कस्तो हुनुहुन्छ? न्यायाधीश पनि हुनुहुन्छ। प्रियजनहरू हो, नर्कमा पठाउने पनि उहाँ नै हो। आदेश दिनुहुन्छ यसलाई नर्कमा हाल्दे। के प्रेम भयो त त्यो? हेर्नुहोस् है, प्रभु येशू प्रेमिलो हुनुहुन्छ भनेर अहिले हामीले त्यत्रो गुणगान गाउँदै थियौँ, अनि प्रेमिलो हुनुभयो त प्रभु येशू? यसलाई नर्कमा हाल्दे भनेर भनिएको छ। ल भनेपछि के त्यो प्रेम भयो? भएन। त्यो त के भयो त भन्दा नो मर्सी पो भयो। अब त अनुग्रहै छैन त्यहाँ, प्रेम त कता हो कता हो, सुक्खापन पो रहेछ त्यहाँ त। त्यसकारण प्रियजन, हामी भ्रममा परेका हुन्छौँ। कतिपय अवस्थामा एउटै मात्रै गुणलाई हामीले फोकस गरेर हेर्ने भने भ्रममा परेका हुन्छौँ, अनि अर्को गुण पनि त्यहाँ हुन्छ सँगसँगै, त्यो गुणलाई हामी वास्ता गर्दैनौँ भने एउटा गुणमा मात्रै भ्रम पारिएको हुन्छ हामीलाई। त्यो भ्रम पार्ने काम चाहिँ कसले गर्छ? शैतानले गर्छ। शैतानले आदम र हव्वालाई के भन्न थाहा छ? तिमी खाऊ न खाऊ यो फल, खानुहुन्न, खाऊ न खाऊ, खानुहुन्न। ल तिमीलाई परमेश्वरले खानलाई रोकेको त थाहा छ नि मलाई, किन तिमी पनि परमेश्वरै जस्ती हुन्छौ भनेर नहो भनेर परमेश्वर कम्ती चलाक छ भनिसकेपछि उसलाई के लाग्यो? ए यो खाएपछि त म त परमेश्वरै पो हुँदो रहेछु भन्ने उसलाई मनमा भयो। खाइदिए, म त यो किन खाइदिए? परमेश्वरै हुनलाई खाइदिए। अब हेर्नुहोस्, त्यो सिद्धान्त चाहिँ कहाँबाट उसले निकालो त त्यो शैतानले भन्दा स्वर्गको सिद्धान्त निकालो। स्वर्गमा के थियो त भन्दा परमेश्वरमा धेरै आराधना गर्दै गर्दा लुसिफरले के भन्यो? म पनि परमेश्वर जत्तिकै बराबर हुनुपर्छ, मलाई पनि मेरा स्वर्गदूतहरूले मलाई नै आराधना गरून् भन्ने मन भएको त्यो सिद्धान्त उसले प्रतिपादन गरेको थियो स्वर्गमा, र त्यसकोबाट परमेश्वरबाट लाता खाएर पृथ्वीमा झारिएको थियो। हो, त्यस्तै गरेर स्वर्गबाट जसरी म परमेश्वर जस्तो हुनुपर्छ भन्ने सिद्धान्तले गर्दा स्वर्गबाट पृथ्वीमा लात खाएर भाग्नु परेको थियो, त्यस्तै गरिकन मान्छेलाई स्वर्ग लान बनाउने, त्यसकारण मेरो सिद्धान्त लगाउँछु अनि यसले पनि लात खाएर पृथ्वीमै मसँगै बस्छ, म जहाँ जान्छु त्यहीँ जान्छ, म नर्क जान्छु त यसलाई पनि लान्छु, परमेश्वरको योजना सब भङ्ग गरिदिन्छु, यसै छैन उसै छैन। हेर्नुहोस् प्रियजनहरू, त्यसले गर्दा प्रियजनहरू के हुन्छ? परमेश्वर प्रेम हुनुहुन्छ, सुन्दा कति राम्रो लाग्छ, परमेश्वर प्रेम हुनुहुन्छ, दाहिने हातमा हान्यो, दाहिने गालामा हान्यो भने देब्रे गाला थाप्ने परमेश्वर कति कति असल हुनुहुन्छ होइन? तर हामीले कहिले नभुलौँ, अरू पनि गुणहरू छन् उहाँका, अरू पनि चरित्रहरू छन् उहाँका। यो संसारलाई ब्यालेन्स गर्नको लागि, जस्तो उदाहरणको लागि मैले भने न्यायाधीश हुनुहुन्छ परमेश्वर। भन्नुको मतलब के हो भने हामीले परमेश्वरका कस्ता कस्ता गुणहरू छन्, कस्ता कस्ता चरित्रहरू छन्, त्यो चरित्रहरूमा ब्यालेन्स गरेर हामीले अध्ययन गर्न सकेनौँ भने हामीहरू फस्न सक्ने सम्भावना हुन सक्छ प्रियजनहरू। किन एउटै मात्रै गुणमा हामी गयौँ भने अरू गुणहरूले हामीलाई अम्ला देखाइराखेको हुन सक्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि परमेश्वरको स्वभाव जान्न एकदमै जरुरी छ। परमेश्वर कस्तो खालको हुनुहुन्छ, कस्तो खालको गुणहरू छ उहाँमा भनेर जान्न जरुरी छ प्रियजनहरू। त्यसैले हामीले आज के गर्दैछौँ? परमेश्वरको स्वभावको परिचय गर्दैछौँ, परमेश्वरका गुणहरूको वर्गीकरण गर्दैछौँ। परमेश्वरका गुणहरूलाई वर्गीकरण अथवा क्लासिफाई भन्छ गर्ने विविध पद्धतिहरू प्रयोग गरिएका छन्। हामी यस अध्यायमा सम्भवतः सर्वाधिक प्रयोग गरिने पद्धति अपनाउनेछौँ। भनेको मतलब परमेश्वरको गुणलाई वर्गीकरण गर्ने, भाग भाग गर्ने काम धेरै मान्छेले धेरै प्रकारले गरेका छन्, आफ्नो आफ्नो तरिकाले गरेका छन्। तर यहाँ लेखकले के भन्छ वेबेन ग्रुदेनले भनेदेखि मैले चाहिँ संसारमा धेरै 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 मान्छेले प्रयोग गर्ने तरिका अपनाएर मैले चाहिँ वर्गीकरण गरेको छु परमेश्वरको गुणहरू, स्वभावहरू भनेर चाहिँ यहाँ भनेको छ प्रियजनहरू। त्यसकारण अब के हो त त्यो हामी विस्तारमा हेर्नेछौँ।
परमेश्वरका, अब त्यहाँ हेर्नुहोस्, परमेश्वरका अकथनीय वा बाँड्न नसकिने गुणहरू, अर्थात् ती गुणहरू जो परमेश्वरले अरूसँग बाँड्नुहुन्न वा बताउन वा सञ्चार गर्न चाहनुहुन्न। एउटा अब गुण रहेछ, पहिलो गुण तपाईँले याद गर्नुहोस्। पहिलो गुण के रहेछ? अकथनीय। अकथनीय भनेको के हो? इनकम्युनिकेबल, इङ्ग्लिसमा भन्छ इनकम्युनिकेबल, अथवा बाँड्न नसकिने, अथवा अनसेरेबल, अथवा के भने अरूलाई त्यो दिन नसकिने। परमेश्वरका यस्ता यस्ता गुणहरू छन् जुन गुणहरू चाहिँ के छ भने अरूलाई त्यो दिनै चाहनुहुन्न, परमेश्वर दिनै दिनुहुन्न, कहिल्यै दिनुहुन्न, तर अलिकति थोरै दिनुहुन्छ। जस्तो मोसालाई अलिकति दर्शन दिए जस्तो थोरै दिनुहुन्छ है त, थोरै दिनुहुन्छ, कुनै धेरै, कुनै एकदमै थोरै दिनुहुन्छ, कुनै चाहिँ अलि अलिकति बढ्ता दिनुहुन्छ, तर पुरा चाहिँ दिनुहुन्न उहाँले, पुरा चाहिँ दिनुहुन्न। ती चाहिँ अकथनीय वा बाँड्न नसकिने गुणहरू, बाँड्न नमिल्ने गुणहरू, त्यस्ता उहाँका गुणहरू छन्। त्यो गुणहरू मान्छेमा उहाँले दिँदै दिनुहुन्न, मरिगए दिनुहुन्न प्रियजनहरू। त्यो के हुन् त उहाँका गुणहरू भन्दाखेरि परमेश्वरका, अब अर्को गुण पनि आयो ल, परमेश्वरका कथनीय गुणहरू पनि छन्। कथनीय र अकथनीय, तपाईँ याद गर्नुहोस् है, कथनीय र अकथनीय अथवा बाँड्न सकिने अथवा बाँड्न नसकिने गुणहरू हुन्छन्। अर्को चाहिँ के छ? बाँड्न सकिने गुणहरू हुन्छन्। परमेश्वरका जे जे गुण छ त्यो हामीलाई दिनुहुन्छ, हामीलाई दिनुहुन्छ। एउटा चाहिँ गुण छ परमेश्वरको हामीलाई दिनै नसकिने, उहाँले दिनै नचाहने। अर्को चाहिँ गुण छ उहाँको गुण हामीलाई सार दिनुहुन्छ। त्यस्तो प्रकारका गुण परमेश्वरमा दुई प्रकारका गुण छन्, धेरै प्रकारका होइन, परमेश्वरकोमा जम्मा दुई प्रकारका गुण छन्। के के छन्? एउटा अकथनीय अथवा बाँड्न नसकिने अथवा मानव जातिलाई सेयर गर्न नसकिने अथवा नदिने। अर्को चाहिँ कथनीय गुण अथवा बाँड्न सकिने अथवा मानव जातिलाई त्यसबाट दिन सकिने। दुई प्रकारका गुणहरू छन् उहाँका। ती के के हुन् अब हामी विस्तारमा हेर्नेछौँ प्रियजनहरू। के अकथनीय गुणहरू, जस्तो अब अकथनीय गुणहरूको बारेमा हेरौँ, अब तपाईँलाई अलि प्रष्ट हुन्छ के के परमेश्वरले अकथनीय गुण भनेको के रे? त्यस्ता परमेश्वरका एट्रिब्युट्सहरू हुन्, गुणहरू हुन्, क्यारेक्टरहरू हुन्, ती गुणहरू हामीहरूलाई उहाँले दिनुहुन्न। जस्तो कि के दिनुहुन्न त भन्दा परमेश्वरको अनन्तता। परमेश्वर अनन्त अनन्त अस्तित्वमा हुनुहुन्छ तर हामी छैनौँ भनेको मतलब परमेश्वर अनन्त हुनुहुन्छ भनेको मतलब के हो? परमेश्वर कहिले जन्मिनुभयो थाहा छैन, कहिले मर्नुहुन्छ थाहा छैन, यानि कि उहाँको जन्म पनि नै, मृत्यु पनि नै। उहाँ चाहिँ के त भन्दाखेरि यो के भन्छ भन्दाखेरि सधैँ उहाँ जीवित हुनुहुन्छ, सधैँ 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 सधैँ। हामी कल्पना गर्न सक्दैनौँ उहाँको अनन्तता। तर मानिसहरूलाई परमेश्वरले त्यो सदा सदाको लागि आयु दिनुहुन्न। मानिस तपाईँ कहिल्यै पनि मर्नु भएन भने के हुन्छ? अनन्त हुन्छ। तपाईँ यही शरीरमा तपाईँ 1 लाख वर्ष बाँच्नुभयो भने के हो त्यो? अनन्ततातिर हो। तर परमेश्वर कति वर्ष बाँच्नुहुन्छ? लाखौँ करोडौँ अरबौँ वर्ष, थाहा छैन कति अरब वर्ष हो थाहा छैन, बाँचेको बाँचै गर्नुहुन्छ, उहाँ कहिले मर्नुहुन्न। त्यसलाई के भन्छ? अनन्तता भनिन्छ। यो अनन्तता चाहिँ परमेश्वरले उहाँको गुण हो, त्यो गुण मानिस जातिलाई उहाँले दिनुहुन्न। अकथनीय भनेको दिन्न भन्ने, नदिने। अर्को छ अपरिवर्तनीयता। अपरिवर्तनीयता भनेको के हो? परिवर्तन नहुने। परमेश्वर परिवर्तन हुनुहुन्न, यसको अर्थ पनि लेखिदिएको छ। हामी हुन्छौँ, हामी चाहिँ के गर्छौँ? परिवर्तन हुन्छ। तिमी फेर ए हामी फेर्छौँ, उनी मात्र कहिले फेर्दैन, कहिल्यै फेर्दैनन्। हाम्रा प्रभु कहिल्यै परिवर्तन हुनुहुन्न। जस्तो मोसाको समयमा हुनुहुन्थ्यो त्यस्तै आज पनि हुनुहुन्छ। जस्तो आदमको समयमा हुनुहुन्थ्यो प्रभु परमेश्वर दोस्रो आगमनमा पनि त्यस्तै नै हुनुहुनेछ। तर हामी चाहिँ कति बुढेसकाल लागिसक्यो, दाँत फुक्लिसक्यो, त्यो सबै के के भइसक्छ भइसक्छ, मरिसक्छौँ हामी। तर उहाँ चाहिँ जस्ताको तस्तै, केही पनि परिवर्तन हुँदैन प्रियजनहरू। यो अपरिवर्तनीयता, परिवर्तनै नहुने हामीलाई उहाँले परमेश्वरले दिनुहुन्न, त्यसैले यसलाई अकथनीय भन्दछ। त्यसैले हामीले प्रार्थना गर्दा, स्तुति प्रशंसा गर्दा तपाईँ अपरिवर्तनीय परमेश्वर, तपाईँ अनन्त परमेश्वर भन्छौँ नि। हो, त्यसरी हामीले स्तुति प्रशंसा गर्दा यिनै कुराहरू उहाँको गुणगान गाउने त हो। प्रशंसा गर्ने भनेको के हो? आराधना गर्ने भनेको पूजा गर्ने हो।
प्रशंसा गर्ने भनेको पनि पूजै गर्ने हो, सोच्नुहोस्। अनि त्यो भनेको के हो त हाम्रो नेपाली भाषामा भन्दा गुणगान गाउने हो प्रियजनहरू। के गर्ने हो? गुणगान गाउने हो। अब यसरी गुणगान गाउने भनिसकेपछि त परमेश्वरलाई त गुणहरू निकाल्नु पर्यो नि त, उहाँको के गुणहरू छ? हो, यिनै गुणहरूको बारेमा तपाईँलाई कुरा गर्दैछु। उहाँ अर्को गुण हुनुहुन्छ जो हामीसँग साट्न चाहनुहुन्न, दिन चाहनुहुन्न, सर्वव्यापी, सर्वव्यापिता। सर्वव्यापिता भनेको के हो भन्दाखेरि एकैचोटि अमेरिकामा पनि देखा पर्ने, नेपालमा पनि देखा पर्ने, सबै ठाउँमा व्याप्त हुने। के सर्व भनेको सबै ठाउँमा, व्यापिता भनेको व्याप्त हुने, सबै ठाउँमा एकैचोटि देखा पर्ने, हुने, उपस्थित हुने, सर्वव्यापी। हाम्रा परमेश्वर जुन सर्वव्यापी हुनुहुन्छ नि, त्यो हामीलाई दिन चाहनुहुन्न। दियो भने के हुन्छ? नेपालीहरू आज यहाँ नेपालमा छ, भोलि अमेरिकामा फुत्तै। अन्त आज यहाँ सुतेको मान्छे भोलि बिहान उठ्दाखेरि त अमेरिकामा पो बिउजिराखेको, त्यस्तो हुन्थ्यो अरे क्या, कस्तो हुन्थ्यो होला भने गल्याङ र मल्याङ राम्रो हुने थिएन होला होइन। अनि हो त्यस्तो सर्वव्यापिता परमेश्वरले हामीलाई दिनुहुन्न। यिनीहरू के हुन् त? अकथनीय गुणहरू हुन्। केही अकथनीय गुणहरू धेरै छन्, अरू पनि छन्, त्यो हामी पछि विस्तारमा भन्छौँ, अहिले उदाहरणलाई मात्रै दिइराखेको छु। अब कथनीय गुणको बारेमा हेरौँ। कथनीय गुण भनेको चाहिँ के हो? परमेश्वरले हामीलाई दिने, परमेश्वरले हामीलाई सेयर गर्ने, परमेश्वरले हामीसँग कम्युनिकेसन गर्ने, कम्युनिकेबल एट्रिब्युट्स भन्छ त्यसलाई, सेयरेबल एट्रिब्युट्स भन्छ इङ्ग्लिसमा, अथवा त्यसलाई के भन्छ त भन्दा उहाँको गुण जुन छ नि हामीमा सार दिनुहुन्छ। के के सार दिनुहुन्छ त हेर्नुहोस् है। अब हेर्नुहोस् है उदाहरणको लागि अरू हामी हेरौँ। प्रेम, प्रेम के गर्नुहुन्छ? परमेश्वर प्रेम हुनुहुन्छ अनि हामी पनि प्रेम गर्न सक्षम छौँ। हेर्नुहोस् है त, परमेश्वरले के गर्नुभएको छ? अगापे प्रेम गर्नुहुन्छ। तपाईँ हामी पनि अगापे प्रेम गर्नको लागि बोलाइएका छौँ। परमेश्वरले प्रेम गर्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले हाम्रो लागि क्रुसमा टाँगिनु भयो, प्रेम कति धेरै। अनि हामी पनि प्रभु येशूको लागि कसैले सतावट गर्यो भने हामी पनि मर्न तयार छौँ प्रभु येशूको खातिर। भनेपछि प्रेम, प्रेमको बदला प्रेम, हामीलाई उहाँले प्रेम, उहाँको प्रेम हामीलाई सारिदिनुहुन्छ। त्यसले गर्दाखेरि प्रियजनहरू ईश्वरीय प्रेम भन्छ। प्रेम भनेको शैतानसँग पनि हुन्छ। शैतानको प्रेम सरो भनेदेखि चाहिँ तपाईँको के भनेदेखि बाटामा हिँड्ने केटी देख्यो भने आफ्नै गर्लफ्रेन्ड जस्तो लाग्छ, गएर मै खाइहाल्छ होला होइन। ईश्वरीय प्रेम, परमेश्वरबाट आएको प्रेम देख्यो भने चाहिँ उसले के गर्छ? होइन यो त दिदी हो कि बहिनी हो कि आदर गर्नुपर्छ भन्ने आदर गर्छ। प्रेम त्यस्तो हुन्छ। एउटा पवित्र प्रेम हुन्छ, एउटा अपवित्र प्रेम हुन्छ। एउटा प्रेमले के गर्छ भने भड्खालोमा हाल्छ, अर्को प्रेमले के गर्छ भनेदेखि उच्चमा पुर्याउँछ, आदर गर्छ। यो आदर गर्ने प्रेम चाहिँ परमेश्वरको प्रेम हो। त्यो प्रेम चाहिँ के गर्नुहुन्छ? परमेश्वर हामीलाई दिनुभएको छ। हालेलुया। परमेश्वरको प्रेम हामीलाई दिनुभएको छ। बाइबलले के सिकाएको छ? परमेश्वरको प्रेमको बारेमा सिकाएको छ। परमेश्वरले भन्नुभएको छ, मैले जसरी प्रेम गरेको छु त्यसरी तिमीले पनि अरूलाई प्रेम गर। कसलाई प्रेम गर त भन्दा परमेश्वरलाई प्रेम गर। कसरी प्रेम गर? सारा प्राणले, सारा शक्तिले, सारा समझले, सारा शरीरले प्रेम गर। अनि त्यस्तो प्रेम कसलाई गर? आफूलाई पनि गर। त्यस्तै खालको प्रेम कसलाई गर? छिमेकीलाई पनि गर। त्यो प्रेम चाहिँ कस्तो प्रेम हो? मैले तिमीलाई गरेको जस्तो प्रेम हो। यसको मतलब प्रेम सरो कि सरेन हामीलाई? हामी अभ्यास गर्ने नगर्ने आफ्नो ठाउँमा छ। हामी शैतानलाई पनि, शैतानको पनि केही कुरा मान्छौँ, परमेश्वर पनि केही कुरा मान्छौँ। त्यही भएर हामी खिचडी जस्तो हुन्छौँ पछि, अनि खिचडी जस्तो हुन्छ पछि गएपछि। त्यसो हामी खिचडी नहुनु। त्यो परमेश्वरले हामीलाई प्रेम दिनुभएको छ, त्यही प्रेम अनुसार हामी चल्नुपर्छ। आमेन। अनि त्यस्तै गरिकन अरू उहाँले के दिनुभएको छ? ज्ञान दिनुभएको छ। परमेश्वरसित ज्ञान छ अनि हामी पनि ज्ञान लिन सक्षम छौँ। परमेश्वरसित ज्ञान छ, हामी पनि ज्ञान लिन सक्षम छौँ। हामी पनि पढेको कुरा बुझ्छौँ, बाइबल पढेको कुरा हामी पनि बुझ्छौँ, हामी पनि स्कुलमा पढ्यो भने ज्ञान प्राप्त गर्छौँ। प्रियजनहरू, त्यसरी ज्ञान पनि उहाँले हामीलाई के दिनुभएको छ त? बाँड्नु भएको छ। त्यसरी करुणा, करुणा भनेको प्रेमै हो। परमेश्वर करुणामय हुनुहुन्छ अनि हामी पनि करुणामय हुन सक्छौँ। कोही मान्छे चाहिँ गरिब छ भनेदेखि उसको हालत देखेर हामीलाई के हुन्छ? हृदय विदारक हुन्छ, करुणा आउँछ, प्रेम आउँछ, एकदम दया आउँछ। हो त्यस्तो कुराहरू परमेश्वरमा छ अनि हामीलाई पनि त्यो गर्नलाई हामीमा पनि सार दिनुभएको छ उहाँले। न्याय, परमेश्वर न्यायी हुनुहुन्छ अनि हामी पनि न्यायी छौँ, हामी न्यायी हुन सक्छौँ। प्रियजनहरू, हामी पनि यो त्यो तैँले गल्ती गरिस्, यो गरिस्, त्यो गरिस्, त्यो गरिस्, त्यो गरिस् भन्न सक्छौँ हामी पनि। परमेश्वर पनि न्याय हुनुहुन्छ प्रियजनहरू। त्यसकारण परमेश्वरले यो न्याय गर्ने शक्ति क्षमता पनि मानिसलाई सारिदिनु भएको छ।
यिनै हुन् के हो त भन्दा परमेश्वरका कथनीय र अकथनीय। अकथनीय भनेको के हो? उहाँले हामीलाई नदिने, नसार्ने गुणहरू। तर कथनीय भनेको ती गुणहरू हुन् जसले उहाँका गुणहरू हामीमा सारिदिनुहुन्छ। फेरि पनि हेर्नुहोस् है त, परमेश्वरका गुणहरू यी दुई कोटीहरूमा अथवा दुई वर्गमा वर्गीकरण गर्नु उपयुक्त हुन्छ। अनि कुन विशेष गुणहरूलाई अकथनीय बाँड्न नसकिने र कुन गुणलाई कथनीय बाँड्न सकिने भन्नुपर्छ भन्ने बारे अधिकांश मानिसहरूमा प्रारम्भिक चेतना हुँदछ, हुन पर्दछ। प्रियजनहरू, तपाईँ क्रिस्चियन हुनुभएको छ भने तपाईँले आफ्नो परमेश्वरको बारेमा जान्नु जरुरी छ। के जरुरी छ त भन्दा उहाँका गुणहरूको बारेमा जान्न जरुरी छ। उहाँका गुणहरू भनेको के हो त भन्दा दुई प्रकारका हुन्छन्, दुईटा वर्गमा हुन्छन्। एउटा चाहिँ के त भन्दाखेरि उहाँले अकथनीय भनेपछि आफ्नो गुण मान्छेमा उहाँले दिनुहुन्न, त्यो चलाउन दिनुहुन्न, त्यो आफूमा मात्रै राख्नुहुन्छ। अर्को खालको गुण के हो त भन्दा मान्छेमा चलाउन पनि दिनुहुन्छ, त्यो अभ्यास गर्न दिनुहुन्छ। यो कुरा हामी क्रिस्चियन भएर एकदमै स्पष्टसँग बुझ्नुपर्छ प्रियजनहरू। यो कुरा यदि चर्चमा तपाईँको मानिसहरूलाई थाहा छैन भने तपाईँले सिकाउनलाई एकदमै खाँचो भइसकेको हुन्छ प्रियजनहरू। दुई प्रकारका गुणहरू हुन्छन् भनेर प्रियजन। अब हामी यसकारण परमेश्वरको प्रेम कथनीय बाँड्न सकिनेछ, तर उहाँको सर्वव्यापिता के भन्छ, यहाँ गल्ती लेखेछ। त्यसकारण परमेश्वरको प्रेम कथनीय बाँड्न सकिनेछ, तर उहाँको सर्वव्यापिता अकथनीय बाँड्न सकिने हुँदैन भन्नु अर्थपूर्ण हुँदछ। अकथनीय हो है, यो अकथनीय भनेर भन्नुपर्नेछ। पछि यसलाई म सच्याउँछु, तपाईँहरू यो हेर्नुहोला, अकथनीय हो। ओके, के हुँदैन, कथनीय बाँड्न सकिने हुँदैन। ओके, गुड, मिलेको रहेछ, लु गुड, यहाँ मलाई सच्याए स्यारोनले। ओके, फेरि पनि त्यसकारण परमेश्वरको प्रेम कथनीय बाँड्न सकिने हुन्छ, तर उहाँको सर्वव्यापिता कथनीय अथवा बाँड्न सकिने हुँदैन। एउटा के त भन्दा सर्वव्यापिता चाहिँ कथनीय हुँदैन, त्यसपछि आएर प्रेम चाहिँ कथनीय हुन्छ, अथवा प्रेम चाहिँ उहाँले बाँड्नुहुन्छ, सर्वव्यापिता चाहिँ उहाँले बाँड्नुहुन्न भन्ने किसिमले हामीले त्यो बुझ्नु आवश्यक छ प्रियजनहरू। ओके, अब हामी तलतिर हेर्दैछौँ, अरू कुरा के भनिरहेको छ हामी हेरौँ। यहाँ अलिकति के, ओके, ल आयो। तर अझ मनन गर्दा हामीलाई यो थाहा हुन्छ कि यो भेद उपयोगी भए तापनि सिद्ध छैन। भनेको मतलब के हो? यो भेद भनेको मतलब यो दुईटा वर्ग जुन छ नि, यो दुईटा वर्ग उपयोगी भए तापनि सिद्ध चाहिँ छैन नि फेरि, किनभने परमेश्वरको यस्तो कुनै गुण छैन जो पूर्ण रूपले कथनीय बाँड्न सकिने होस्, अनि परमेश्वरको यस्तो गुण कुनै छैन जो पूर्ण रूपले अकथनीय बाँड्न नसकिने होस्। हामीले परमेश्वरबाट अगावै जानेका केही कुराहरू पलभरको निम्ति यदि सोचौँ भने यो कुरा स्पष्ट हुन्छ। प्रियजनहरू, यहाँनिर तपाईँ ध्यान दिएर सुन्नुहोस् है। अब परमेश्वरका गुण कतिवटा हुन्छन् रे? दुईटा। एउटा के? अकथनीय। अकथनीय गुण भनेको के हो त भन्दाखेरि अरूलाई बाँड्न नसकिने, नदिने। कथनीय हुन्छ अर्को। कथनीय भनेको के हो? अरूलाई बाँड्न सकिने। जस्तो अकथनीय भनेको परमेश्वरको अनन्तता। अनन्तता भनेको के हो? अरूलाई बाँड्नुहुन्न परमेश्वरले। तर यसो भन्दैमा 100% चाहिँ त्यो हुँदैन। भनेको मतलब परमेश्वरले हामीलाई के गर्नुहुन्छ? केही मात्रामा अनन्तता पनि दिनुहुन्छ। अनन्तता भनेको के हो त भन्दा जीवित हुने, नमर्ने। अब हामीलाई 100 वर्षको अनन्तता दिनुभएको छ त उहाँले बढी लिनुभएको छ। हेर्नुहोस् है, 100 वर्षको दिनुभएको छ त उहाँले बढी लिनुभएको छ। त्यो सबै त उहाँले दिनुहुन्न, थोरै दिनुहुन्छ। अब उहाँले हामीलाई के गर्नुहुन्छ? हाम्रो आत्मालाई अनन्ततामा लानुहुन्छ। यसको मतलब त्यो बेला चाहिँ दिनुहुन्छ फेरि। यसको मतलब उहाँको यस्तो गुण कुनै छैन जो पूर्ण रूपमा दिने नमिल्ने होस्। दिनुहुन्छ तर कुनै कम्ती दिनुहुन्छ भने कुनै अलि बढी दिनुहुन्छ। जस्तो कथनीय भनेपछि दिन मिल्ने गुण, जस्तो प्रेम। प्रेम छ भने के हुन्छ? उहाँले कथनीय गर्नुहुन्छ अथवा हामीलाई दिनुहुन्छ। दिनुहुन्छ भन्दैमा परमेश्वरले संसारलाई कस्तो र कति प्रेम गर्नुहुन्छ त्यस्तो र त्यति नै प्रेम हामी गर्न सक्छौँ? सक्दैनौँ। यसको मतलब उहाँले के गर्नुहुँदो रहेछ? कथनीय गुण चाहिँ हामीलाई अलि अजुलीभरि दिनुहुँदो रहेछ। अकथनीय गुण चाहिँ हामीलाई अलिकति यसो के भन्छ, यसो मुठीले अथवा यसो छुस्सा पारेर दिनुहुँदो रहेछ।
भनेको मतलब के हो? उहाँका सबै गुणहरू हामीमा आएको हुन्छ, तर अकथनीय गुण चाहिँ उहाँले एकदमै थोरै दिनुहुन्छ हामीलाई प्रयोग गर्नलाई, त कथनीय गुण चाहिँ हामीलाई अलि धेरै दिनुहुन्छ प्रयोग गर्नलाई। तर 100% गुण चाहिँ उहाँका गुणहरू हामीलाई उहाँले दिनुहुन्न, कुनै पनि गुणहरू। आमेन। यसरी चाहिँ हामीले बुझ्नु पर्दछ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेरौँ परमेश्वरको स्वभावको र परमेश्वरका गुणहरूको वर्गीकरणमै छौँ हामीहरू। उदाहरणको लागि हामी हेरौँ, परमेश्वरको बुद्धिलाई प्रायः कथनीय भनिन्छ। परमेश्वरको बुद्धिलाई के भनिन्छ? प्रायः जसो कथनीय, ज्ञानलाई कथनीय भनिन्छ, यानि कि उहाँमा ज्ञान छ, हामी पनि ज्ञान छ, उहाँले त्यो ज्ञान हामीलाई दिनुहुन्छ, त्यसकारण हामीले बुझ्छौँ। पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि वचन बुझ्नको लागि त्यो समशक्ति दिनुहुन्छ अनि हामी बुझ्छौँ। तर यसको मतलब यो होइन कि उहाँको ज्ञान कति छ सबै हामीलाई खन्याउनुहुन्छ भन्ने होइन। तर हामी कहिल्यै पनि परमेश्वर जस्तै असीम मात्रामा बुद्धिमान भने बन्न सक्दैनौँ। साधारणतया त्यसैले भन्छौँ, साधारणतया परमेश्वरका गुणहरू दुई प्रकारका हुन्छन् भनेको साधारणतया बुझ्नुभयो त। यहाँनिर एउटा शब्द चलाइएको छ साधारणतया, कथनीय र अकथनीय। परमेश्वरका गुणहरू हामीलाई दिन मिल्ने र दिन नमिल्ने। यसको मतलब के हो त भन्दा सबै दिनुहुन्छ तर कोही थोरै दिनुहुन्छ, कोही अलि धेरै दिनुहुन्छ। अकथनीयलाई थोरै दिनुहुन्छ, कथनीयलाई अलिक बढी दिनुहुन्छ। भन्न खोजेको कुरा चाहिँ त्यो हो। त्यस कारणले जस्तो बुद्धिको कुरा गरौँ, ज्ञानको कुरा गरौँ, कथनीय हो यो, उहाँले हामीलाई दिनुहुन्छ समशक्ति, तर उहाँको समशक्ति जति छ त्यति चाहिँ हामीलाई दिनुहुन्न। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। उहाँको बुद्धिको केही मात्रामा हामीसित बाँडिएको हुन्छ, तथापि हामीलाई यी कहिल्यै पनि पूर्ण रूपमा बाँडिएको हुँदैन। त्यसरी नै हामी केही हदसम्म परमेश्वरको ज्ञानको सहभागी बन्न सक्छौँ, तर पनि हामी कहिल्यै पनि पूर्ण रूपले सहभागी बन्ने छैनौँ। किनभने जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, यशायाह 55:9 भन्छ, त्यसरी नै परमेश्वरका विचारहरू हाम्रो विचारभन्दा अग्ला छन्। हाम्रो के यसको मतलब हामीलाई विचारै छैन त? छ। हामीलाई सोच्न सक्ने क्षमता परमेश्वरले दिनुभएको छैन त? छ। तर के छ त फरक त भन्दा किन त्यो दिनुभएको त भन्दा त्यो कथनीय हो। परमेश्वरले हामीले पनि समशक्ति होस् भनेर परमेश्वरले दिनुहुन्छ। यसको मतलब के? परमेश्वरले उहाँको दिमाग जति छ त्यो सबै दिमाग हामीलाई दिनुहुन्छ? दिनुहुन्न। त्यस कारणले गर्दा हामीले यो बुझ्नुपर्छ कि परमेश्वरले अकथनीय होस् कथनीय होस्, मानिसहरूले कति थाम्न सक्छ त्यति मात्रै दिनुहुन्छ, बाँकी सबै दिनुहुन्न। प्रियजनहरू, त्यसै कारण उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीले परमेश्वरको प्रेम अनुकरण गर्न सक्छौँ। जस्तो अब प्रेमको कुरा आयो, परमेश्वरले को प्रेम हामी अनुकरण गर्न सक्छौँ, आफ्नो छिमेकीलाई प्रेम गर्न सक्छौँ, आफ्नो शत्रुलाई प्रभु येशूले गरेको जस्तै प्रेम गर्न सक्छौँ नि। तर प्रभु येशूले जति मात्रामा शत्रुहरूलाई, संसारलाई प्रेम गर्नुहुन्छ जस्तो तरिकाले त्यही तरिकाले चाहिँ हामी गर्न सक्दैनौँ। तथापि प्रेम भन्ने शब्द चाहिँ, प्रेम भन्ने गुण चाहिँ परमेश्वरको कथनीय हो अथवा दिन मिल्ने गुण हो। धेरै दिनुहुन्छ, त्यसै कारण त हामी धेरै प्रेम गर्छौँ। तर यति पनि दिनुहुन्न कि परमेश्वरले उहाँले जति प्रेम गर्नुभएको हो संसारलाई, त्यो खालको प्रेम चाहिँ त्यति नै मात्रामा चाहिँ उहाँले दिनुहुन्न। त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरका गुणहरू हामीले दुई भागमा बाँड्दै गर्दा पनि परमेश्वरले ती गुणहरूमध्ये केही केही मात्रामा हामीलाई प्रयोग गर्न दिनुहुन्छ, केही केही मात्रामा हामीलाई प्रयोग गर्न दिनुहुन्न। जस्तो हामी हेरौँ, कथनीय भनेको बाँड्न सकिने गुणहरू भनिने सबै गुणहरू बारेमा पनि यस्तै हुन्छ। अकथनीय पनि त्यस्तै हो, कथनीय पनि उहाँले दिनुहुन्छ, तर हामीलाई कति चाहिने हो त्यति मात्र दिनुहुन्छ। परमेश्वरले हामीसँग साँच्चै ती गुणहरू केही हदसम्म बाँड्नुहुन्छ, तर यी गुणहरूमध्ये एउटै पनि पूर्ण रूपले कथनीय बाँड्न नसकिने हुँदैन। जुन गुणहरूलाई हामीले कथनीय बाँड्न सकिने भन्छौँ तिनै हामीसँग धेरै मात्रामा बाँडिन्छन् भन्नु उत्तम हुन्छ। प्रियजनहरू सुन्नुहोस् है यहाँनिर कुरा। यहाँ के भनेको भनेदेखि परमेश्वरले हामीलाई उहाँका गुणहरू सबै दिनुहुन्छ, बाँड्न नसकिने पनि दिनुहुन्छ, बाँड्न सकिने पनि दिनुहुन्छ। बाँड्न सकिने गुण अलि धेरै दिनुहुन्छ, बाँड्न नसकिने गुण थोरै मात्रै दिनुहुन्छ, चाख्नलाई मात्रै। प्रियजनहरू, चाख्नलाई कुनै कुनै त दिनै दिनुहुन्न।
परमेश्वरले। जस्तो अब मानिसहरूलाई उहाँको गुणहरू जस्तो भनौँ न भविष्यवाणी गर्ने कुराहरू मान्छेलाई पनि दिनुहुन्छ, तर धेरै दिनुहुन्न, थोरै दिनुहुन्छ। अनन्तता भनेको मान्छेलाई पनि दिनुहुन्छ थोरै, किनभने ऊ 100 वर्षको अनन्तता प्राप्त गरेको छ, त्यसपछि आएर आत्माको अनन्तता प्राप्त गरेको छ, तर परमेश्वरको जस्तो अनन्तता होइन। त्यस कारणले परमेश्वरका गुणहरू प्रियजनहरू हो, त्यसै भएर हामीले योभन्दा अगाडि पनि चर्चको स्वास्थ्यको लागि, हेल्थी चर्च बनाउनको लागि के हाम्रो फोकस हुन्छ त भन्दा परमेश्वरका गुणहरू जति सक्दो धेरै परमेश्वरका गुणहरूको हाम्रो जीवनमा अभ्यास गर्नु नै क्रिस्चियनको एउटै मात्र उद्देश्य हो, अरू केही काम छैन। अब त्यो गुणहरू थाहा छैन भने, गुणको बारेमै हामीलाई थाहा छैन भने कसरी अभ्यास गर्नु, ती गुणहरूको के मतलब हो भन्ने कुरै थाहा छैन भने हामी कसरी अभ्यास गर्नु प्रियजनहरू। त्यस कारणले गर्दा हामी यो कुरामा एकदमै भरपर्दो प्रकारले हामीले जान्न जरुरी छ कि परमेश्वरका कुन कुन गुणहरू कति कति मात्रामा हामीलाई दिनुहुन्छ र त्यो गुणहरूलाई हाम्रो जीवनमा कसरी अभ्यास गर्ने ताकि हामी परमेश्वरको नजिकै पुगेको महसुस गर्छौँ। आमेन। त्यस्तै गरिकन हामीहरू जुन गुणहरूलाई हामी अकथनीय अथवा बाँड्न नसकिने अथवा इनकम्युनिकेबल भन्ने अघि मैले भन्छौँ, तिनलाई परिभाषित गर्नुपर्दा ती परमेश्वरका यस्ता गुणहरू हुन् जो हामीसँग थोरै मात्रामा बाँडिन्छन् भन्नु उत्तम हुन्छ। यो मैले तपाईँलाई भनिसकेँ, थोरै मात्रामा, एकदम थोरै आँखा चिम्लेर भनेको छु मैले, थोरै मात्रामा दिनुहुन्छ परमेश्वर थोरै चाख्नलाई, तर कथनीय गुण चाहिँ अलि दिनुहुन्छ, अजुलीले दिनुहुन्छ। कथनीय गुण चाहिँ यो के भन्छ, चिम्टीले दिनुहुन्छ, चिम्टीले दिनुहुन्छ। त्यति भए हामीलाई काफी हुन्छ प्रियजनहरू। त्यसैले उहाँका गुणहरूमा हामी विकसित हुनु पर्दछ। परमेश्वरका अकथनीय बाँड्न नमिल्ने गुणहरूमध्ये एउटै पनि यस्तो गुण हुँदैन जो सम्पूर्ण रूपले मानव स्वभावसित केही मिल्दो नहोस्। प्रियजनहरू, यहाँ हेर्नुहोस् है, यहाँनिर अचम्मको कुरो के भन्दैछ भने परमेश्वरले जुन बाँड्न नसकिने गुणहरू छ नि, जस्तो अनन्तता भयो अनि सर्वव्यापिता भयो, यस्ता परमेश्वरले बाँड्न नसकिने गुणहरू जति हुन्छ ती गुणहरू के हुन्छन् त भन्दा मान्छेको स्वभावसँग मिल्ने हुन्छन्। यसको मतलब के हो त भन्दा परमेश्वर र मान्छेको स्वभाव धेरै हदसम्म मिल्छ प्रियजनहरू। परमेश्वर पनि एउटा मानव जाति जस्तै भन्ने तपाईँ सोच्नुहोस्, किनभने उहाँले हामीलाई उहाँकै स्वरूपमा बनाउनु भएको छ। हालेलुया, उहाँकै स्वरूपमा बनाउनु भएको छ। त्यही भएर त प्रभु येशू मानव भएर आउनुभयो नि मान्छेको लागि, मान्छेको पुत्र भन्दै मान्छेको उद्धार गर्नको लागि। मान्छेको पुत्र भनेको चाहिँ मैले हिजो अस्ति कुरा पनि गरेँ, मान्छेको पुत्र बाउ आमालाई उद्धार गर्ने त को हुन्छ? पुत्र त हुन्छ। अनि पुत्र पनि के भने हिजो अस्ति तपाईँ समाचार हेर्नुभयो होला, एकजना भाइले उसको आमालाई घिँडेर मार्दैछ, अनि क्रिया बस्ने बेला उसलाई दिए त ऊ त जेलमा परिगयो, उसले त क्रिया गरेन, दागबत्ती पनि दिन पाएन के अरे, अनि उसले दागबत्ती दियो, उसले उद्धार गर्यो त गरेन। यसको मतलब त्यस्ता छोराहरू कति होलान् बाबुआमाको चित्त दुखाउने, बाबुआमालाई जिउँदै मारेको जस्तो गर्ने, काटे नकाटे पनि जिउँदै मारेको जस्तो गर्ने, त्यस्ता कति छोराहरू होलान् बाबुआमालाई रुवाउने, अनि उनीहरूले दागबत्ती दिँदैमा दागबत्ती दिएको हुन्छ। त्यस्ता कुपुत्रको काम केही रहेनछ। त्यसकारण मानिसलाई उद्धार गर्न त सुपुत्र चाहिँदो रहेछ। सुपुत्र भनेको को त भन्दा एकदमै एकदमै पवित्र मान्छे हुनुपर्दो रहेछ, जो चाहिँ पुत्र हुनुपर्दो रहेछ। अनि यहाँ येशूले भन्नुभएको छ म मानिसको पुत्र, मानिसको पुत्र भनेको मानव जातिको पुत्र भनेपछि सबैको पुत्र भनेपछि जसले मलाई विश्वास गर्छ र पुत्र मेरो चाहिँ के भनेदेखि भन्छ उद्धारकर्ता भनेर म उसलाई के गर्छु भनेदेखि म उद्धार गर्छु। प्रियजनहरू, यहाँनिर आएर अकथनीयको कुराहरू गर्दै गर्दा हामी यस्तो गुण पनि हुँदैन जो मानव जातिसँग नमिलेको होस् भन्न खोजेको त्यो। त्यसैले गर्दाखेरि परमेश्वरका जति पनि गुणहरू छन् नि, ती सबै गुणहरूमा कोही कम्ती कोही बढी मान्छेको शरीरमा आत्मामा आएर बसिसकेको हुन्छ। प्रियजनहरू, फेरि पनि हामी हेरौँ, के भन्छ त भन्दाखेरि उदाहरणार्थ परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भनेको छु मैले, होइन? परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ, जबकि हामी परिवर्तन छौँ, परिवर्तनीय छौँ। उहाँ हामी फेर्छौँ, उहाँ फेर्नुहुन्न भनेर अघि नै गीत गाइयो, होइन?
हो, त्यो तपाईँलाई पनि थाहा छ। तर हेर्नुहोस् है, हामी त्यो भन्छौँ तर हामी पूर्ण रूपले परिवर्तन हुँदैनौँ, किनकि हाम्रो गुणहरूमा यस्ता केही पक्षहरू छन् जो प्राय नै अपरिवर्तित रहन्छन्। जस्तै हाम्रो व्यक्तिगत चिनारीहरू, हाम्रो व्यक्तित्वका विशेषताहरूमध्ये केही विशेषताहरू अनि हाम्रो दीर्घकालीन उद्देश्यहरूमध्ये अनेकौं उद्देश्यहरू धेरै वर्षसम्म ठोस रूपमा अपरिवर्तित रहन्छन्। अनि हामी पापबाट स्वतन्त्र बनाइएर अनन्तका लागि परमेश्वरको उपस्थितिमा जिउन आरम्भ गर्दा ती उद्देश्यहरू अधिकांशतः अपरिवर्तित नै रहनेछन्। एकदम यहाँ घतपर्दो कुरा छ है प्रियजनहरू, घतपर्दो कुरा छ। यो कुराले के भन्छ भनेदेखि प्रियजनहरू, जस्तो कि अपरिवर्तनीयको कुरा गरौँ। अपरिवर्तनीय भनेको के हो त भन्दा परमेश्वर त पवित्र, परिवर्तन त हुनुहुन्न कहिले पनि। हिजो जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै हुनुहुन्छ, भोलि पनि त्यस्तै हुनुहुन्छ। हामी मात्रै फेर्छौँ, हामी फेर्छौँ, उनी फेर्दैनन् भनेर भन्छौँ। तर वास्तवमा फिजिकल्ली हेर्ने हो भने त्यो गीतले भनौँ, तर वास्तवमा गहिराइमा गएर हेर्ने हो भने प्रियजनहरू, हामी पनि अपरिवर्तनीय नै हुन्छौँ। तर कति त भन्दा थोरै मात्रामा अपरिवर्तनीय हुन्छ। जस्तो कि उदाहरणको लागि अपरिवर्तनीय म आफैमा पनि छ है, हेर्नुहोस् है, अब नेगेटिभ नलिनुहोस्। अब म चाहिँ के भनेदेखि पण्डितको छोरो, ऊ बेलामा गाई साई सबै पूजा गरियो, अब गाईको गोबर गौत पनि सबै खाइयो, सबै अब पूजासुजा गरियो, आनन्द भयो। अब त्यसपछि चाहिँ के भने गाई त्यो त होइन रहेछ भन्ने भयो। विदेशतिर गइयो, विदेशतिर गइसकेपछि आफ्नो चाहिँ के हुँदैछ त भन्दाखेरि अनि त्यहाँ विदेशमा गएपछि त गाई त भट्टाभट मारेर खाँदा रहेछन्। अनि त्यहाँ डिनरमा गइयो, डिनरमा जाँदाखेरि त गाईको मासु पनि ल्याए। यो के हो भन्दा गाईको मासु, गोरुको मासु। अनि मैले के भने त भन्दा ल्याउ ल्याउ खान्छु, मैले भनिनँ। मैले के भने, म त यो त खान्न, म त यो त खान्न। के भएको त त्यो? ममा परिवर्तन आयो? आएन। अपरिवर्तनीय रहेछ कि रहन्छ? रहेछ। अहिलेसम्म पनि खाँदिनँ, अहिलेसम्म पनि मुखमा हाल्न मन लाग्दैन, मनै लाग्दैन। त्यो त के हो? परिवर्तन भएन ममा। त्यसकारण नेगेटिभ होस् या पोजिटिभ होस्, मान्छेमा अपरिवर्तनीय स्वभाव पनि हुन्छ। अहिलेसम्म ल खाएको छैन, अब त के खाउँला र, अहिलेसम्म खाएको छैन प्रियजनहरू। त्यसले गर्दाखेरि के हो त भन्दा मान्छेमा पनि अपरिवर्तनीय गुण चाहिँ हुन्छ। जस्तो अर्को उदाहरण, अपरिवर्तनीय त परमेश्वरको मात्रै हो गुण। परमेश्वर उनी, हामी फेर्छौँ, उनी हामी फेर्छौँ, के भन्छ अरे, उनी मात्र कहिल्यै फेर्दैनन्, हामी फेर्छौँ, उनी मात्र कहिल्यै फेर्दैनन्, हामी पनि फेर्दैनौँ कतिपय अवस्थामा। यो चाहिँ अलिक गहिरिएर हामी जाँदैछौँ है प्रियजनहरू। हो, उहाँको जस्तो हामी फेर्दैनौँ, फेर्छौँ हामी चाहिँ पटक पटक, तर हामीमा पनि नफेरिने कुराहरू छन्, जस्तो व्यक्तित्वका कुराहरू। तपाईँ कस्तो खालको व्यक्तित्व? मेरो औँलामा 10वटा चक्र छ, अब यो फेरिन्छ? फेरिँदैन, अपरिवर्तनीय। त्यसपछि मेरो बुवाको नाम लक्ष्मीप्रसाद दाहाल हो, पण्डित लक्ष्मीप्रसाद दाहाल, यो फेर्छ? कहिल्यै फेर्दैन। मेरो आमाको नाम त्यो हो, कहिले फेर्छ? कहिल्यै फेर्दैन। प्रियजनहरू, हो कि होइन? त्यो यस्तो कुराहरू छन्, विशेषताहरू छ, स्वभावहरू छ, जो चाहिँ उद्देश्य, तपाईँको उद्देश्य त्यस के छ? तपाईँको उद्देश्य चाहिँ के छ भनेदेखि खेल्ने छ। त्यो तपाईँको खेल्ने उद्देश्य छ, त्यसमा तपाईँ एकदम ठोस रूपमा लाग्नु भएको छ, तपाईँ परिवर्तनै हुन सक्नुहुन्न, अपरिवर्तनीय। अब नेगेटिभमा पनि अपरिवर्तनीय हुन्छ प्रियजनहरू। कसैको नराम्रो बानी छ, उसले त्यो छोड्नै सक्दैन, अपरिवर्तनीय। तपाईँले विश्वास गर्नुभयो, कतिपय अवस्था मैले अब एउटा याद गरेँ, काठमाडौँमा हुँदाखेरि अनि प्रार्थना गर्न जाँदाखेरि त्यहाँ 4-5 जना आमाहरू हुनुहुन्थ्यो। अनि आमा दिदी बहिनीको प्रार्थनामा मलाई पनि बोलाएको थियो, त्यो के एउटा प्रोग्राम जस्तो पनि थियो, तर आमा दिदीको बहिनी त्यहाँ दाजुभाइ पनि अलिअलि बोलाएको थियो काम विशेषले। त्यसपछि आएर उहाँलाई चाहिँ त्यो एउटा पास्टरले लिएर जानुपर्ने थियो उहाँको त्यहाँ गाडीमा हालेर। उहाँ चाहिँ के भन्छ, टाइममा आएनन् त्यो दिदी आमाहरू, टाइममा नआइसकेपछि उनीहरू त गाडी लिएर गए। गइसकेपछि म मोटरसाइकल लिएर चाहिँ त गए कि गएनन् भनेर त्यो घरमा गएँ हेर्नलाई, गइसकेका रहेछन्। अनि त्यो आमाहरू चाहिँ माथि गएर कोच्छ खै भन्दै माथिल्लो तलामा गएर कराउँदै रहेछन्। अनि त्यसपछि आएर उहाँले, मैले भने उहाँलाई, अनि तपाईँ प्रार्थनामा जानु पर्दैन आमा भन्दा, प्रार्थनामा जाने भने त भने खै लगेन नि त हामीलाई भएर उहाँले भन्नुभयो। भनिसकेपछि मैले के भने, अरे उहाँहरू त अनि तपाईँ त यति बेला चाहिँ 8 बजे आउनु भनेको त तपाईँ त 9 बजे आउनुभयो त, उहाँहरू त 8 बजे गइसक्नुभयो नि भनेपछि उहाँले के जवाब दिनुभयो थाहा छ? हरे शिव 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 शिव। हामीलाई छोडेर जाने, प्रार्थनामा हामीलाई नलाने, एकछिन रोकिदिएको भए त हुन्थ्यो नि, हरे शिव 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 भन्नुभयो। अनि मैले भने, हँ के भनेको रे भने, ए गरेर मुखमा थुन्नुभयो फेरि। भनेपछि कतिपय हाम्रो तपाईँको पनि हुनसक्छ है, कतिपय बोल्ने कुराहरू भए, कतिपय विशेषताका कुराहरू भए, कतिपय बानीका कुराहरू तपाईँ चाहेर पनि परिवर्तन गर्न सक्नुहुन्न प्रियजनहरू। चाहेर पनि, परमेश्वरले पनि चाहेर पनि बुढो हुन सक्नुहुन्न, चाहेर पनि, नचाहेर पनि बच्चा हुन सक्नुहुन्न प्रियजनहरू। जस्तो छ त्यस्तै, त्यस्तै हामीहरू चाहेर पनि परिवर्तन हुन सक्दैनौँ भने हामीमा पनि केही मात्रामा अपरिवर्तनीय गुण चाहिँ हुन्छ, तर थोरै मात्रामा हुन्छ प्रियजनहरू। बुझ्नुभयो जस्तो लाग्छ मलाई यहाँसम्मको कुरा गर्दा। त्यसरी नै परमेश्वर अनन्त हुनुहुन्छ भन्ने कुरालाई लियौँ है त, अघि अपरिवर्तनीयलाई लियौँ। त्यसरी नै परमेश्वर अनन्त हुनुहुन्छ अरे ल, अनि हामी चाहिँ अनन्त छौँ कि छैन त? अनि हामी पनि समयको सीमितताहरूको अधीनमा बस्छौँ। भनेको मतलब हामीलाई त के छ, बिहान उज्यालो हुन्छ, दिउँसो दिन हुन्छ, बेलुका रात पर्छ, बिहान उज्यालो हुन्छ, 24 घन्टाको नियमभित्र हामी अधीनमा बसेका हुन्छौँ। तर उहाँलाई त केही अधीन लाग्दैन, उहाँलाई केही मतलब छैन त्यो बारेमा, उहाँलाई घडी पनि चाहिँदैन, उहाँ सदा सर्वदा दिन उहाँको लागि। आमेन। तर हाम्रो लागि चाहिँ दिन रात बिहान दिउँसो के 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 भइरहन्छ। तर उहाँसँग अनन्तताका निम्ति जिउने र अनन्तको जीवन उपभोग गर्नेछौँ भन्ने तथ्यमा अनि हामीमा विगतको स्मरण गर्ने क्षमता हुन्छ, साथै भविष्य सम्बन्धी बोधको बलियो चेतना हुन्छ भन्ने तथ्यमा परमेश्वरको अधिकांश सृष्टिको विपरीत अनि तुलना गर्नुहोस् कि उत्पत्तिको 3:11 हामी परमेश्वरको अनन्तताको केही प्रतिबिम्ब देख्छौँ। अब हेर्नुहोस् है, यो शब्द अलिकति तपाईँले शब्दतिर ध्यान नदिनुहोस् है, पछि तपाईँले हेर्नुहोला, तपाईँकै मोबाइलमा त्यो भइरहन्छ। ओके, अब अनन्तताको कुरा गरौँ। अनन्तता भनेको के हो? परमेश्वर जहिले पनि जीवित हुनुहुन्छ, जहिले पनि जीवित हुनुहुन्छ। तर हामी पनि जहिले पनि जीवित हुनुहुन्छ भन्नुको मतलब के हो? उहाँ हजारौं लाखौं वर्ष अगाडिको कुरा पनि सम्झिनुहुन्छ, हजारौं लाखौं वर्ष पछाडिको कुरा पनि सम्झिनुहुन्छ। हामी चाहिँ सम्झिँदैनौँ नि, हामी पनि सम्झिन्छौँ। गत वर्षमा मेरो बर्थडे हुँदाखेरि मैले खिर खाएको अहिले पनि याद छ। त्यो के भएको त? त्यो अनन्तता पोहोर सालकोसम्म याद छ मलाई। म बच्चा हुँदाखेरिको पनि, बच्चा हुँदाखेरि चाहिँ डिलबाट चाहिँ तल हाम फालेरै कुद्दथेँ। अनि दाईहरूले बुवाहरूले भनेको नमानेर ए आज चाहिँ स्कुल छुट्टी छ, तिमीहरू घरमा काम गर्नुपर्छ है, खेतमा अलिअलि झारसार उखाल्नु छ भन्दा हस् हस् भन्यो, खाना खायो, पछाडिको जस्केलाबाट फुत्त निस्क्यो, डिलै डिल उफ्रिँदै उफ्रिँदै तल खोला थियो, खोला गएर पौडी खेल्यो, बेलुका डराउँदै डराउँदै आयो। यो अहिले पनि याद छ मलाई। अब अर्को पनि याद के हुन्छ त भन्दाखेरि अर्को साल के हुन्छ, भविष्यमा के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ भन्ने कुरा केही मात्रामा हामीलाई पनि थाहा छ, भन्न सक्छौँ, अनुमान गर्न सक्छौँ। त्यतिसम्म क्षमता थोरै थोरै हामीले पनि पाएका छौँ। यसको मतलब के हो त प्रियजनहरू हो भने परमेश्वरलाई चाहिँ एभ्रिथिङ थाहा छ, हामीलाई चाहिँ के छ त भन्दा अलिकति मात्रै थाहा छ, थोरै मात्रै थाहा छ। यसको मतलब थाहै छैन भनेर भन्न सकिन्छ त अनन्तताको कुरा? भन्न सकिँदैन। त्यसले गर्दा हामीसँग थोरै थाहा र यो त्यो चिम्टी जस्तो थाहा छ हामीलाई, त्यही चिम्टी जस्तो परमेश्वरले हामीलाई थोरै दिनुभएको छ अनन्तताको उपभोग गर्नलाई, ताकि त्यो अनन्तताको उपभोग गर्न पछि हामी अनन्त, त्यही भएर अनन्तताको उपभोग गर्न हामी स्वर्गमा पुग्छौँ उहाँलाई विश्वास गरेर, अनि हामीलाई अनन्त जीवन प्राप्त हुन्छ। त्यसकारण परमेश्वरका जति गुणहरू छन् थोरा बहुत हामीलाई दिएका छन्, तथापि यी गुणहरूलाई दुईटा भागमा वर्गीकरण गरिएको छ, अकथनीय कथनीय भनेर हामीले अहिलेसम्म यो कुरा गरेका छौँ। प्रियजनहरू, परमेश्वरको स्वतन्त्रता र विश्वव्यापीता गुणहरू सम्भवतः ती गुणहरू हुन् जो हाम्रो आफ्नै स्वभावमा प्रतिबिम्बित बाहेक हेर्न पाउनु गाह्रो छ। तर यी गुणहरू पनि हामीमा धमिलो गरी प्रतिबिम्बित भएका देख्न सक्छौँ जब हामीले आफूलाई परमेश्वरको सृष्टिका बाँकी अधिकांश थोकहरूसित तुलना गर्छौँ। जस्तो भनौँ कि उदाहरणको लागि तपाईँले विचार गर्नुहोस् कि परमेश्वरमा सर्वव्यापिता छ, स्वतन्त्रता छ भन्ने कुराहरू जुन गुण छ नि, सर्वव्यापी भनेपछि सबै ठाउँमा जाने, स्वतन्त्र भने स्वतन्त्र हुने, त्यस्तो किसिमका गुणहरू पनि तपाईँ हामीले विचार गर्यौँ भने हामीमा केही केही मात्रामा प्रतिबिम्बित भएका हुन्छन्, त्यो स्वभावमा प्रतिबिम्बित भएका हुन्छन्। त्यसैले हामी किन त भन्दाखेरि परमेश्वरले हामीलाई आफ्नै स्वभावमा बनाउनु भएको, आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा बनाउनु भएको हुनाले उहाँको गुणहरू पनि कतिपय गुणहरू हामीमा थोरै थोरै, कतिपय अलि धेरै दिनुभएको हुन्छ। जस्तो कि मैले यो पटक पटक तपाईँलाई भन्दैछु, जस्तो कि हामी बढेर वयस्क हुँदा हामीले आफ्नो अस्तित्वका निम्ति अरू मानिसहरूबाट स्वतन्त्रताको केही मात्रा प्राप्त गर्न सक्छौँ। अनि हामी एउटै समयमा एउटा भन्दा धेरै स्थानहरूमा हुन नसके तापनि हामीमा एउटा तरिकाहरूमा काम गर्ने योजनाहरू, योग्यताहरू छन्, जसले धेरैवटा विभिन्न स्थानहरूमा तत्कालै प्रभावहरू पार्दछन्। यसले हामीलाई सृष्टिका बाँकी अधिकांश थोकहरूदेखि फेरि पनि अलग्गै बनाउँछ। प्रियजनहरू, यहाँ हेर्नुहोस् है, यहाँनिर भन्न खोजेको कुरा के भने स्वतन्त्रताको कुरा गर्छ, अथवा तपाईँ र हामी सर्वव्यापिताको कुरा गर्छ। स्वतन्त्रता भनेको के हो त भन्दाखेरि जब तपाईँ हामी बढ्दै जान्छौँ, बच्चामा वयस्क हुँदै जब बढ्दै जान्छौँ तब हामीलाई के चाहिन्छ? कसैको काख चाहिँदैन, कसैको कोख चाहिँदैन, कसैको कोक्रो चाहिँदैन, कसैको कयस चाहिँदैन, कसैको दास हुन चाहिँ मन लाग्दैन। तर बच्चा चाहिँ कस्तो हुन्छ उसलाई थाहा हुँदैन। त्यसै कारणले गर्दा यो गर त्यही गर्छ, त्यो खा त्यही खान्छ, यहाँ बस काखमा त्यहीँ बस्छ, कोक्रामा बस कोक्रामै बस्छ, रोयो भने पनि केही बस्नुपर्छ यहीँ बस्छ, ऊ त त्यस्तो हुन्छ। तर जति जति मान्छे वृद्धि हुँदै जान्छ त्यसले स्वतन्त्रता प्राप्त गर्दै जान्छ। ऊ अब काखमा बस्न चाहँदैन, बस्दिनँ भन्छ, ऊ हिँडिहाल्छ। अनि ऊ चाहिँ के गर्छ त भन्दा दास हुन चाहँदैन। जस्तो अहिले चाहिँ के भनेदेखि कतिपय अवस्था नेपालमा चाहिँ के भनेदेखि लडाइँ झगडा हुलुङ्गा जुलुस भइरहन्छ। यो चाहिँ के स्वतन्त्रताको कुरा हो। स्वतन्त्रता चाहिन्छ। बच्चालाई त्यो जुलुसको मतलब छैन, ठुलो मानिसलाई जुलुसको मतलब छ। त्यस्तै परमेश्वर स्वतन्त्र हुन्न, कसैले पनि परमेश्वरलाई कयस गरेको परमेश्वर चाहनुहुन्न, कसैले पनि परमेश्वरलाई के चाहनुहुन्न त भन्दा कसैले पनि परमेश्वरलाई चाहिँ बन्धनमा पारेको चाहनुहुन्न। अह हुँदैन। तपाईँले प्रार्थना गर्नुभयो येशूको नाममा निको भइजा, अह हुँदैन, हुँदै हुँदैन। पटक्कै तपाईँको मुख मात्रै दुख्छ, दुख्छ भन्दैमा प्रार्थना गर्नु हुँदैन, हुन्छ, गर्नुपर्छ। तर परमेश्वरको योजना, परमेश्वरको इच्छा भए तुरुन्तै निको भइहाल्छ, एकैचोटिमा निको हुन्छ। परमेश्वरको अहिले पख भन्नुभयो भने हुँदैन। परमेश्वरले हाम्रो प्रार्थना तीन प्रकारले उत्तर दिनुहुन्छ, यानि कि सबै प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। यो प्रसङ्गवश मैले भने है, तीन प्रकारको उत्तर त परमेश्वरले दिनुहुन्छ, तीन तरिकाले। र मैले प्रार्थना गर्नुभयो, एक तरिकाले उत्तर के दिनुहुन्छ परमेश्वरले भन्दाखेरि क्विक एन्सर भन्छ त्यसलाई, तुरुन्त भन्ने बित्तिकै ल तैँले मागिस् दिइहालेँ, म पनि दिनै खोजेको थिएँ, तैँले पनि मागिहालिस्, टक्रकै ल पाइस्, पाइहाल्यो त्यो मान्छेले। त्यो बेला चङ्गाइ पनि भइहाल्यो, के पनि भइहाल्यो, तुरुन्तै ठ्याक्कै भइहाल्यो प्रार्थना गर्ने बित्तिकै। परमेश्वरले अर्को उत्तर दिनुहुन्छ के? प्रार्थना गर्दा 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 गएर के भन्नुहुन्छ परमेश्वरले? दिन त दिउँला, पख, अहिले त्यो लिने बेला भएको छैन, तेरो हात अहिले चाहिँ त्यो तयारी भएको छैन, तेरो काँध अहिले त्यो बलियो भइसकेको छैन त्यो आशिष थाप्नलाई, पख, अब प्रार्थना चाहिँ गर्दै गर, पख भनिदिनुहुन्छ। कहिलेसम्म पख्ने पख्ने, त्यो मान्छे पख्न नसकेर ब्याकस्लाइडै भयो भनेदेखि सकिगयो। अब पख्न सक्यो भने यो त पख्दैछ, उसलाई परमेश्वरले हेर्नुहुन्छ कतिको प्रतीक्षा गर्न सक्छ मेरो, अनि हो त्यो पख भन्नुहुन्छ परमेश्वरले। अनि अर्को प्रकारको उत्तर के दिनुहुन्छ? प्रार्थना गर्दा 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 भन्नुहुन्छ, यो जतिसुकै त घोक्रै फुटान, म यो चाहिँ दिनेवाला छैन, यो तेरो लागि होइन। पावललाई परमेश्वरले दिनुभयो, उसको पेट घोच्दै थियो, दिनुभयो, कहिल्यै दिनु भएन, दिन्न भन्नुभयो, त्यो तेरो लागि होइन भन्नुभयो। प्रियजनहरू, त्यो तेरो लागि होइन। त्यस्तै गरिकन लुस्रामा, हिजो अस्ति हामी वचन हेर्दैन, लुस्रामा पावलले वचन प्रचार गर्दा गर्दै जन्मैदेखिको लङ्गडो थियो। जन्मैदेखिको लङ्गडोलाई पावलले यसो अनुहार हेरेर येशूको नाममा उठ भनेपछि जुरुकै उठिहाल्यो, निको भइहाल्यो, तुरुन्तै परमेश्वरले उत्तर दिइहाल्नुभयो। परमेश्वरले कति बेला के गर्नुपर्छ त्यही गर्नुहुन्छ प्रियजन। हामीले उहाँलाई कन्ट्रोल गर्न सक्दैनौँ, हामीले उहाँलाई कन्ट्रोल गर्न सक्दैनौँ। हामीले त अनुनय बिन्ती बिसाउने मात्रै हो। कोही मान्छे मर्नै लागेको छ, प्रार्थना गर्नु, अह हुँदैन, मर्छ बरु, परमेश्वरले तिमी मर्नुपर्छ, तिम्रो काम अब पृथ्वीमा सकियो, तिमी माथि आऊ, अब तिमीले जति मलाई विश्वास गरेको छौ तिमीलाई मैले यहाँ घर राखिदिएको छु, आऊ घरमा बस मसँग भन्नुहुन्छ। परमेश्वरले लानुहुन्छ, हामी रुन्छौँ एकछिन, तर यो चाहिँ के हो भने ऊ चाहिँ माथि गइसकेको हुन्छ। प्रियजनहरु, परमेश्वरको योजना जस्तो ठुलो, परमेश्वरको विचार जस्तो हाम्रो विचार केही पनि हुँदैन। तर पनि परमेश्वरकोले जति स्वतन्त्रता हुन्छ, हामी पनि स्वतन्त्रतामा नै बस्न चाहन्छौँ, स्वतन्त्रता खोज्छौँ, स्वतन्त्रता प्राप्त हामीलाई हुन्छ। त्यस्तै गरिकन हामी उहाँ चाहिँ के हुनुहुन्छ त भन्दा सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी भनेको के हो? सबै ठाउँमा एकैपटक जाने, सबै ठाउँमा एकैपटक हामी त जान सक्दैनौँ, हामी त जान सक्दैनौँ सबै ठाउँमा एकैचोटि। एकैचोटि सबै ठाउँमा एकैचोटि जान नसके तापनि हामीहरूको यस्तो किसिमको परमेश्वरले सिस्टमहरू दिनुभएको छ कि हामीले बोल्दाखेरि धेरै ठाउँमा एकैचोटि पुगेका हुन्छौँ। प्रियजनहरू, एकैचोटि पुगेका हुन्छौँ, एकैचोटि प्रभाव पारेको हुन्छ। जस्तो कि उदाहरणको लागि यहाँ चितवनबाट यो जुम खोलिएको छ, यो जस्तो भनौँ यो जुम खोलेको छ, तपाईँले मलाई देख्नु भएको छ, त मेरो अगाडि त तपाईँ हुनुहुन्न, मेरो अगाडि त तपाईँ हुनुहुन्न। कोही कुन देशमा हुनुहुन्छ, कोही कुन देशमा हुनुहुन्छ, कोही कुन गाउँमा हुनुहुन्छ, कोही कुन गाउँमा हुनुहुन्छ, कुनै कुन आफ्नो कोठामा हुनुहुन्छ त कुनै यहाँ चर्चमा हुनुहुन्छ होला। तर सबैको घरमा त म आएको छु नि, सबैले त मलाई सुन्नुभएको छ नि, सबै ठाउँमा म आएको छु कि छुइनँ? तपाईँको हातमा हेर्नुहोस् त, मोबाइलमा तपाईँको हातमा म छु कि छुइनँ? तपाईँको हातमा यो लेखेको अक्षर छ कि छैन? छ नि, होइन? अब सर्वव्यापी भएन त एकै तालमा। त्यसकारण परमेश्वरले मानिसलाई यस्तो किसिमको दिमाग, ज्ञान र बुद्धि दिनुहुन्छ कि उसले बोलेको कुरा अथवा उसको उपस्थिति सशरीर नभए तापनि के हुन्छ त भन्दा धेरै ठाउँमा एकैचोटि प्रभाव जमाउने, उपस्थिति जनाउने क्षमता मानिसलाई पनि हुन्छ प्रियजनहरू। तर कति चाहिँ हुन्छ त भन्दा यसो चुट्की बराबर, यसो थोरै मात्रै हुन्छ। परमेश्वरमा चाहिँ 100% हुन्छ भने मान्छेमा चाहिँ 0.001% हुन्छ मान उदाहरणको लागि। त्यसैले गर्दाखेरि परमेश्वरका हरेक गुणहरू, गुण दुई प्रकारका हुन्छन् हो, कथनीय र अकथनीय। तर अकथनीय गुणहरू परमेश्वरले हामीलाई दिएको हुन्छ एकदमै थोरै, कथनीय गुण दिएको हुन्छ एकदमै धेरै, तर दुईटै गुण हामीलाई 100% चाहिँ दिएको हुँदैन प्रियजनहरू। त्यसैले गर्दा उहाँले हामीलाई जति गुण दिनुभएको छ त्यसमा वृद्धि हुँदै जाँदा उहाँले थप्दै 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 जानुहुन्छ। त्यसैलाई हामी के भन्छौँ त भन्दाखेरि पवित्रीकरण भन्छौँ, स्याङ्टिफिकेसन भन्छौँ प्रियजनहरू। हालेलुया। यही नै क्रिस्चियनको मुख्य कर्तव्य हो। ओके, अर्को छ, यसर्थ हामी अकथनीय बाँड्न नसकिने र कथनीय बाँड्न सकिने गुणहरूका दुईवटा प्रयोग गर्नेछौँ। यसो हेर्दा हामी यो बुझ्नेछौँ कि तिनीहरू पूर्ण रूपले सूक्ष्म वर्गीकरणहरू होइनन् अनि वास्तवमा ती वर्गीकरणहरू एक अर्काका क्षेत्रहरूलाई पनि धेरै मात्रामा समेट्छन्, परस्पर व्यापी छन्। भन्नुको मतलब के भनेदेखि तपाईलाई परमेश्वरको अकथनीय गुण भनेपछि बाँड्न नसकिने गुण र बाँड्न सकिने गुणहरू छन्, दुईटा कोटीमा अथवा दुईटा वर्गमा हामीले विभाजन गरेका छौँ। तर त्यसबाट के त भन्दाखेरि हामीले यिनै तिनीहरू नै पूर्ण रूपले सूक्ष्म वर्गीकरणहरू होइनन् कि अनि वास्तवमा ती वर्गीकरणको एक अर्काका क्षेत्रहरू मात्र समेटेका हुन्छन्। अर्थात् ती प्रकारका सबै गुणहरू जुन छन् परमेश्वरका, ती परमेश्वरका गुणहरू जब जब हामीमा उहाँले दिनुहुन्छ तब तब दुईटै गुण मिलेर हामी गुणिलो मान्छे हुन्छौँ। हालेलुया, हालेलुया। परमेश्वरका दुई प्रकारका गुणहरूको केही केही मात्रा तपाईहरुमा आउनु पर्दछ। क्रिस्चियनको मुख्य भूमिका भनेको, मुख्य काम भनेको के हो त भन्दा हो त्यही नै हो। प्रियजनहरू, त्यसैले गर्दा हाम्रो फोकस चाहिँ केमा हुनुपर्छ त भन्दा परमेश्वरका दुई प्रकारका गुण, अकथनीय अथवा उहाँले दिन नमिल्ने, कथनीय दिन मिल्ने। दिन नमिल्ने भन्नुको मतलब पटक्कै दिन नमिल्ने होइन, थोरै दिने। कथनीय भनेको के हो त भन्दा दिन नमिल्ने भनेको होइन, दिने तर अलि बढी दिने। दुईटै गुणहरू उहाँका हाम्रो शरीरमा आएर बस्छन्। जब जब उहाँको शरीरका गुणहरू, उहाँका गुणहरू हाम्रो शरीरमा आएर बस्छन् तब के हुन्छ? अनि बल्ल हामी क्रिस्चियन जस्तो देख्छौँ।
फेरि अर्को कुरा बुझ्नुहोस्, जब जब ती गुणहरू हाम्रो शरीरमा वृद्धि हुँदै जान्छ, विकास हुँदै जान्छ, हामी उहाँको गुणमा वृद्धि हुँदै जान्छौँ। जब हामी उहाँको गुणमा वृद्धि हुँदै जान्छौँ, कसरी उहाँको गुणमा वृद्धि हुँदै जान्छौँ? उहाँको दुई प्रकारका गुणहरूको सम्मिश्रण हाम्रो हृदयमा हुन्छ। जब हाम्रो हृदयमा उहाँका दुई प्रकारका गुणहरू हाम्रो हृदयमा सम्मिश्रण भएको छ भने हामी कस्ता देखिन्छौँ? सानो ईश्वर जस्ता देखिन्छौँ। यसैलाई के भन्छ? परमेश्वरको चरित्र र गुण धारण गरेको व्यक्ति। फेरि पनि म भन्छु, क्रिस्चियनहरूको एउटै मात्रै ड्युटी हो कि यही गर्ने। परमेश्वरका गुणहरू, दुई प्रकारका गुणहरू आफ्नो शरीरमा आएका हुन्छन्, त्यसलाई अभ्यास गरेर, झन अभ्यास गरेर, झन अभ्यास गरेर उहाँ जस्तै हुँदै हुँदै जाने काममा चाहिँ हामी के हुन्छौँ? क्रिस्चियन हुन्छौँ। तर उहाँ जत्तिकै हुन सक्छौँ? नेभर, कहिल्यै हुन सक्दैनौँ। तर अहिले हामी कति छौँ त भन्दाखेरि उहाँ 100% सयमा सय हुनुहुन्छ भने हामी 0.001 होला। हुँदै हुँदै एकसम्म हामी पुग्यौँ भने पनि हामी के हुन्छौँ? ईश्वर जस्ता जस्ता लाग्ने भइसकेका हुन्छौँ। त्यसो हामी 5% पुग्यौँ भने के गर्छौँ? हामीहरू त एकदम चाहिँ के भने आत्मिक भइसकेका हुन्छौँ प्रियजनहरू। त्यसकारण हामी त्यसमा बढ्नुपर्छ। यही बढ्नको लागि के कुरामा क्रिस्चियनले बढ्नुपर्छ त भन्ने कुराहरू देखाउनको लागि प्रियजनहरू तपाईँलाई यो के भनेदेखि आजको क्लास चाहिँ दिएको छ, आजको क्लास दिएको छ। त्यस कारणले गर्दाखेरि आजको 45औं भागमा तपाईहरुलाई मैले के बताएँ त भन्दा 11औं च्याप्टरमा 45औं भागमा आज हामीले एउटा कुरा के तपाईँ सिकेर जानु भने परमेश्वरमा दुई प्रकारका गुणहरू हुन्छन्। एउटा अकथनीय गुण जो परमेश्वरले हामीलाई दिन चाहनुहुन्न, यसको मतलब थोरै दिन चाहनुहुन्छ, एउटा चिटको भरि दिन चाहनुहुन्छ, ल यसो यो लिँदै गर, प्र्याक्टिस गर्दै गर, अभ्यास गर्दै गर, त्यो गरिस् भने म अलिअलि थपिदिन्छु भनेर पुरा चाहिँ दिनुहुन्न। अर्को गुण हुन्छ कथनीय, त्यो चाहिँ उहाँले हामीलाई दिनुहुन्छ, बढी नै दिनुहुन्छ, यसको मतलब पुरा दिनुहुन्न। अब यी दुईटा गुण परमेश्वरको गुण हाम्रो शरीरमा आइसकेपछि त्यो कहिले आउँछ त भन्दा परमेश्वरमा पुरा विश्वास गरेपछि मात्रै आउँछ। जब परमेश्वरमा हामीले पुरा विश्वास गरेपछि मात्रै आउँछ, अनि त्यो दुईटामा के हुन्छ भने हाम्रो ड्युटी के हुन्छ भनेदेखि त्यो हामीले अभ्यास गर्नुपर्ने हुँदछ। जब यो यसरी अभ्यास गर्दछौँ अनि के हुन्छ त भन्दाखेरि हामी तिनै दुईटा गुणलाई मन्थन गर्दै गर्दै गर्दै, तिनै दुईटा गुणलाई अभ्यास गर्दै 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 हामी अगाडि बढ्यौँ भनेदेखिलाई अनि हामीहरूको जीवनबाट परमेश्वरले खोजेको चाहिँ त्यही नै हो प्रियजनहरू। त्यसैभित्र आराधना पनि पर्छ, प्रार्थना पनि पर्छ, बाइबल अध्ययन पनि पर्छ, what ever you think, तपाईँले सोच्न सक्ने जति सम्पूर्ण कुरा तिनैभित्र पर्छ प्रियजनहरू। हालेलुया, कस्तो आनन्दको कुरा छ। त्यस कारणले हाम्रो उद्देश्य के हुनुपर्छ त भन्दाखेरि एउटा बाइबलले भनेको के कुरा छ? Be like Jesus, do like Jesus. येशू जस्तै हुनु, येशूले जस्तै गर्नु, त्यही नै हो बाइबल, त्यही नै हो परमेश्वरको इच्छा, त्यही नै हो स्वर्गको इच्छा प्रियजनहरू। त्यसकारण धेरै लामो कुरा गर्नै पर्दैन। त्यसकारण how to be like Jesus, how to do like Jesus, अथवा येशू जस्तै हुनु, येशूले जस्तै गर्नु। यसको मतलब यो होइन कि येशूलाई 100% थाहा त मलाई पनि 100% थाहा छ, येशूले 100% गरेको कुरा म पनि 100% गर्छु, यो कुरा होइन। तर के भने येशू जस्तै हुने कुरामा वृद्धि हुँदै, तल कहिले नघट्नु प्रियजन, तल कहिले नघट्नु। येशू जस्तै हुने कुरामा आजदेखि भोलि, किनभने तपाईँलाई दुईटा गुण दिएको छ, परमेश्वरका आफ्ना गुण, परमेश्वरका आफ्ना चरित्र, परमेश्वरका आफ्ना स्वभाव तपाईलाई दिनुभएको छ। कति दिनुभएको छ त? कति दिनुभएको छ त? तपाईँ एउटा ठुलो मान्छेले चाहिँ के भनेदेखि, तपाईँ ठुलो मान्छेले चाहिँ के भनेदेखि एउटा 50 किलोको चामल बोकेर हिँड्न सक्नुहुन्छ अरे। तपाईँ 50 किलोको चामल बोक्नु, त्यही 50 किलोको चामल तपाईँसँग अर्को चाहिँ 10 वर्षको छोरा पनि तपाईँसँग हिँडिरहेछ भने तपाईँले चाहिँ उसलाई अलिकति चक्लेट भएको अलिकति झोला बोकाइदिनुहुन्छ होला, थोरै केही न केही भएको भरे पापा यो खाजा भन्दै बोक बोक बाउ भन्दै तपाईँ चाहिँ 50 किलोको बोक्नुहुन्छ। अब तपाईँले विचार गर्नु होइन, यो मुला यो थोरै खाजा भन्दा त यो बोराभरिको चामलै धेरै महँगो पनि पर्छ, राम्रो पनि हो, मूल्यवान पनि छ। बाबु त्यो थोरै म लिउँला, तँलाई म धेरै माया गर्छु, तैँले यो बोरै बोक, तँलाई यो बोरै भई भनेर तपाईँले त्यो 10 वर्षकोलाई 50 किलोको बोराको चामल उसको टाउकोमा हालिदिनु भयो, तँलाई नै भयो, यो बेचेर 2000 आउँछ, 3000 आउँछ, यो त चक्लेट अलिकति भुटेको मकै हो, यो त 5 पैसामा पनि आउँदैन, यो म लिन्छु, म तँलाई धेरै माया गर्छु, यो चामलै दिन्छु भनेर उसको टाउकोमा हालिदिनु भयो भने उसले लिन सक्छ? त्यसले उसलाई फाइदा हुन्छ? हुँदैन। अब उसलाई चाहिँ फाइदा केले हुन्छ? त्यही मकै बोकेर फाइदा हुन्छ उसलाई थोरै, उसको क्षमता त्यही छ। त्यसैले परमेश्वरले पनि तपाईँलाई र मलाई, उहाँले चाहिँ एक बोरा चामल बोक्नु भएको छ, तर हामीलाई चाहिँ एउटा सानो झोलामा दिनुभएको छ। किन? किनभने त्यो धेरै भयो भने त हामी थाम्न सक्दैन, थाम्न नसक्ने सक्ने दिनुहुन्छ। अनि जति त्यो छोरा वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ, पर त्यो चाहिँ बाउले अलि ठुलो झोला बोकाइदिन्छ। भनेको मतलब के हो त भन्दा उसले अलि 5 किलोसम्म बोक्ने भयो होला मानौँ, बढ्दै जाँदा क्रममा। त्यस्तै तपाईँ हामी पनि परमेश्वरमा वृद्धि हुँदै जाँदा परमेश्वरको स्वभाव, परमेश्वरसँग भएको चाहिँ के छ त भन्दा परमेश्वरसँग स्वभाव छ, गुण छ, चरित्र छ, शक्ति छ, सामर्थ्य छ। हो त्यो कुरा चाहिँ तपाईँलाई फेरि तपाईँ आत्मिक रूपमा वृद्धि हुँदै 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 जाने क्रममा थप्दै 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 जानुहुन्छ र तपाईँ अर्कै व्यक्ति हुनुहुन्छ। प्रियजनहरू, कति मान्छेले अगमबाणी गर्छ, हामी के गर्छौँ त भन्दा डाहा गर्छौँ। डाहा गर्नु आवश्यक छैन, उनीहरू वृद्धि हुँदैछ, परमेश्वर थप्दै हुनुहुन्छ। कति मानिसहरूले के गर्छ भनेदेखि, के भन्छ भनेदेखि, छुने बित्तिकै प्रार्थना गर्ने बित्तिकै निको हुन्छ। त्यो के भयो त? उनीहरू जति वृद्धि हुँदै जान्छ परमेश्वरले त्यति थप्दै जानुहुन्छ र उनीहरूमा त्यो सामर्थ्य आउँछ। प्रियजनहरू, हामी चाहिँ बढेकै हुँदैन, घरमा बसेर सुते सुते गर्छौँ, चर्चमा जानलाई गाह्रो न गाह्रो, अनि बाइबल पढ्न बेलामा निन्द्रा लाग्ने, प्रार्थना गर्नेमा कोही नै, आराधना गर्नेमा सबै मुखामुख हेराहेर, गीत मात्रै गाएको गाई, नाचे जस्तो मात्रै गरेको छ, आत्मा र सत्यतामा कोही नै गर्दाखेरि परमेश्वर थपिदिनुहुन्छ? थप्नुहुन्न, घट्दै जान्छ प्रियजन, खिया लाग्दै जान्छ। त्यसकारण हाम्रो क्रिस्चियनिटी भनेको के हो भने to be like Jesus, to do like Jesus, अथवा परमेश्वरका दुई प्रकारका गुणहरू हामीहरूको जीवनमा आएका छन् क्रिस्चियन भइसकेपछि, त्यसैलाई सही प्रकारले उपभोग गर्नु नै र गर्दै गर्दै उहाँमा माथि माथि जान सक्नु नै के हो त भन्दा क्रिस्चियनिटी हो। क्रिस्चियन हो, परमेश्वरको दास हो, सन्त हो, अनि के भन्दा परमेश्वरको सन्तान हो, परमेश्वरको के हो त भन्दा राजदूत हो, राजदूत पुजारी हो, स्वर्गको अधिपति, हक अधिकार पाएको, परमेश्वरलाई अब्बा भनेर स्वर्गमा गएर मक्ख परेर बस्ने व्यक्तित्व भनेको त्यो हो प्रियजनहरू। हामीहरू देखावटी क्रिस्चियन होइन, परमेश्वरका दुईटा गुणहरूलाई हामी लियौँ, त्यसलाई अभ्यास गरौँ, अनि त्यसपछि परमेश्वरमा आनन्दसँगले जीवन बिताउनु पर्दछ प्रियजन, अनन्तताको जीवन। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ भलो हुनुहुन्छ, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँले आफ्ना सबै गुणहरू हामीलाई दिनुभएको छ, तर हामीले त्यो अभ्यास गरेका छैनौँ। परमेश्वर पिता, जति जति हामी अभ्यास गर्ने थियौँ त्यति त्यति तपाईँ जस्तै बन्दै जाने थियौँ। तर परमेश्वर पिता, आजको वचनले हामी सबैलाई त्यो चुनौती दिएको छ। परमेश्वर, हामी तपाईँमै बढ्न चाहन्छौँ, तपाईँमै आउन चाहन्छौँ, तपाईँ जस्तै हुन चाहन्छौँ, तपाईँकै सेवा गर्न चाहन्छौँ, तपाईँसँगै सदा सर्वदा बस्न चाहन्छौँ। परमेश्वर पिता, हामीलाई यो संसारले के दिन्छ र प्रभु? केही दिँदैन। परमेश्वर पिता, अनन्तता दिँदैन, सुख र शान्ति दिँदैन, खुट्टा तान्ने दिन्छ, रोग दिन्छ, व्याधि दिन्छ, चिन्ता दिन्छ, टेन्सन दिन्छ प्रभु। तर तपाईँ परमेश्वरले हामीलाई अनन्तता दिनुहुन्छ, शान्ति दिनुहुन्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ प्रभु। त्यसैको भोको हामी छौँ परमेश्वर। हामी सबैलाई तपाईँ परमेश्वर त्यो दिनुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडित भएका जति पनि परिवारहरू छन् उहाँहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैलाई जयमसिह। God bless you.